तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति र राजनीति बाछिटाले देखाएका विभिन्न तरङ्गमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गठबन्धन नयाँ बन्यो, पुरानो भत्कियो, तर त्यो गठबन्धन बनेको महिना दिन पुग्दा नपुग्दै फेरि अरू शङ्काका कुराहरू हुन थाले, नेताहरूका भेटघाटले त्यस्ता कुराहरू सङ्केत गर्न थाले र अब यस्ता गठबन्धनले होइन कि एउटा दिगो गठबन्धन जरुरी छ। त्यो भनेको यो 2079 को संसदभित्र 84 अगावै एउटा मात्रै विकल्प छ, त्यो भनेको काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने आवाज उठिरहँदा अहिले काङ्ग्रेस र एमालेका जिम्मेवार नेताहरूले यही विषयमा सार्वजनिक रूपमा बोल्न थालेका छन्। के साँच्चीकै यो निकास हुन सक्छ? जानेर हलो अड्काएर गोरु चुट्ने काम भइरहेको छ, यसको निकास बिन्दु के यो हुन सक्छ? कसरी हुन सक्छ यो हुन्छ भने? के साँच्चीकै काङ्ग्रेस र एमाले भित्र डाक्टर शेखर कोइरालाले भने जस्तो घनीभूत छलफल भएको हो र यो निष्कर्षमा पुग्ने हो? के हो त वास्तविकता? सहकारी प्रकरणले थिलथिलो भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य, संसदमा काङ्ग्रेसले संसदीय समिति बनाउन राखेको अडान, रवि लामिछानेको राजीनामा, यी सम्पूर्ण विषयले राजनीतिलाई के सङ्केत गर्छ आज जान्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानको एउटा अभियान चलाउँदै आउनुभएका र जुन अभियान जनतामाझ अत्यन्तै लोकप्रिय पनि छ, तथ्य र सत्य रूपमा उहाँहरू आउनुहुन्छ, त्यसका अभियन्ता सुभाष ढकाल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
झन्डै एक महिना अगाडि हामीले कुरा गऱ्यौँ। यहाँ र मेरो कुराकानीको निष्कर्ष र निचोड भनेको यो भ्यागुताको धार्नीको गठबन्धनले देशलाई निकास दिँदैन, अलिकति भ्यागुताका धार्नी बाहेकको ठुला दलहरू एक ठाउँमा आएर मिले भने र सरकार बनाए भने विद्यमान समस्या जुन हलो अड्गाएर गोरु पड्काउने काम भइरहेछ यसको समाधान हुन सक्छ भन्ने आशयबाट यहाँ र मैले कुराकानी गरेका थियौँ। अहिले सार्वजनिक रूपमा गठबन्धन बनेको महिना दिन पुग्दा नपुग्दै यही गठबन्धनका जिम्मेवार नेताहरू र विपक्षी गठबन्धनले त भन्ने नै भयो, त्यसका नेताहरूले यही आवाजहरू बोल्न थालेका छन्। के कथा त्यतै अगाडि बढ्न थालेको हो? यहाँलाई के आभास छ? मैले यहाँबाट सुरुवात गरेँ, जुन कुरा यहाँले गठबन्धन भत्किँदा बित्तिकै र नयाँ बन्दा बित्तिकै बोल्नु भएको थियो,
हो, मैले तपाईँसँगै आजभन्दा लगभग एक महिना अगाडि नै यो कुरोलाई तपाईँसँगै कुराकानीको सिलसिलामा अबको समाधान यो पनि होइन, अबको सम्भावित समाधान यो हो, जहाँ चाहिँ यो गठबन्धनले नयाँ रूप लिनै पर्छ, यो अस्थायी हो भनेर मैले आफ्नो विचार तपाईँसँग राखेको थिएँ। अहिले 2-3 दिनदेखि यो कुराको कसरतहरू राजनीतिक दलको दुईटा दलको बिचमा फेरि पनि बजारमा सुनिन थालेको छ।
थालेको छ।
यो सत्य हो। मैले तपाईँलाई यो कुरो बताइरहँदाखेरि म पुरानो घटनाहरू सम्झन चाहन्छु। आज संजोगवश चैत 24 गते पनि हो। 2046 सालको आन्दोलनको उत्कर्षमा पुगेर छटपटाहट भएर बहुदलको घोषणा हुनका लागिलाई घन्टा पर्खिरहेको, दिनभन्दा पनि घन्टा पर्खिरहेको समयको पूर्वार्धमा हामी छौँ।
अच्छा,
आज त्यतिखेर आइपुगेका छौँ। त्यो आन्दोलनको सफलता पनि काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा बसेर भएको थियो। यसलाई त्यसरी बुझौँ। 2046 सालको आन्दोलनको समयमा भन्दा अगाडिका समयमा नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनुभएका व्यक्तिहरू, दिग्गजहरू, पूर्वजहरू जो जो हुनुहुन्थ्यो, पुष्पलाल भनौँ, डाक्टर केशरजङ रायमाझी भनौँ, अथवा विश्वेश्वर प्रसाद कोइराला भनौँ, अथवा अरू मातृका प्रसादहरू भनौँ, अथवा दिल्ली रमण रेग्मीहरू भनौँ, जो जो काङ्ग्रेस चलाएर बस्नुभएका सुवर्ण शमशेर हुनुहुन्थ्यो, उहाँहरू कहिले पनि काङ्ग्रेस र कम्युनिस्टको बिचमा एकता हुन सकेन, एकता हुन सकेन। त्यो एकता नभएका कारणले गर्दाखेरि जहिले पनि देश आफ्नो प्रजातान्त्रिक हक अधिकारबाट गुमिरहेको आवास भइरह्यो। 46 सालमा जब एकजना व्यक्तिले आफ्नो घरबारीमा सबैलाई खाना खान बोलाउँदाखेरि छिमेकीलाई साक्षी राखिदिएको भरबाट नेपालको आन्दोलनले यो नयाँ रूप लियो।
यो चाहिँ मलाई पनि थाहा थिएन, भनिदिनुहोस् त, यो खाना पकाउन खाना खाना बोलाएको भन्ने चाहिँ कहाँनिर सङ्केत?
हो होइन? हो, खाना खाना भनेको चाक्सीबारीमा गणेश मान्जीले भारतका त्यतिखेरका नेता जल्दा बल्दा सुवर्णम स्वामी, चन्द्रशेखरहरू जो राजनीतिमा त्यहाँ उदाउँदै गरेका व्यक्ति पात्रहरू हुनुहुन्थ्यो, उहाँहरू आइरहेको समयमा उहाँहरूलाई निम्ता गरेर नेपाली काङ्ग्रेसले माघ 5, 6, 7 गतेको जुन 46 सालको आफ्नो महाधिवेशन गरिरहेको थियो, एउटा अधिवेशन गरिरहेको थियो, त्यो अधिवेशनको अतिथि भइरहेको बेलामा त्यति नै खेर 7वटा वाम मोर्चा, वामपन्थी दलहरू, 7वटा वामपन्थी दलका मानिस र कार्यकर्ता जोड्ने हो भने नगण्य थिए, गणनामा थिएनन्। त्यो कुरो म स्वीकार्छु, म पनि त्यतिखेर त्यो वामपन्थीभित्र थिएँ होइन। तर ती वामपन्थीहरूको कार्यकर्ता नहुँदा पनि ऊर्जा भने डरलाग्दो थियो। त्यो ऊर्जा काङ्ग्रेसभन्दा कम्युनिस्टको ऊर्जा बढी थिए, सडकमा उनीहरू मर्न तयार भएर निस्किन्थे हैन। त्यो स्थितिबाट जाँदाखेरि तर त्यो सम्पूर्ण आन्दोलनको श्रेय र जस चाहिँ गणेशमानजीलाई दिएको थियो। त्यसैले उहाँलाई सर्वमान्य नेता भनेर पनि स्वीकारिएको थियो। उहाँ काङ्ग्रेसको मात्रै नेता होइन। आजको काङ्ग्रेस भनेको चाहिँ उहाँले काङ्ग्रेस छोडिसकेको पछिको पार्टीको जन्मिएको यो अवैध सन्तानको काङ्ग्रेस हो। तैपनि सुध्रिन्छन् कि भन्ने आशा मात्रै हो हाम्रो। तैपनि यिनीहरू अलिकति फर्किन्छन् कि यिनीहरूको हुन्छ कि भनेको, यिनीहरूले त हिजोको कुहिएको पञ्चायतभन्दा पनि खतम बनाएर देशलाई लगे। त्यसले गर्दाखेरि गणेशमान भट्टराई र गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको अहिले पनि काङ्ग्रेसको खोजी भएको कारण त्यो हो, बीपीको खोजी भएको कारण त्यही हो। त्यसले गर्दाखेरि यहाँ नेकपा एमाले भित्र मदन भण्डारी, मनमोहन अधिकारीहरूको खोजी भएको कारण त्यही हो, जहाँ अहिले मदन भण्डारी र मनमोहन अधिकारीको कुनै पनि अस्तित्व बाँकी छैन।
हो। जस्तो यहाँले अतीत जसरी सम्झिनुभयो, त्यो इतिहास सत्य इतिहासलाई यहाँले खोतेल्नुभयो, त्यसैको जगमा आज काङ्ग्रेस र एमाले त्यसको ब्याज खाइरहेछन् वास्तवमा भन्दा।
हो हो हो, ब्याज खाइरहेका छन्,
अब यो ब्याज खाइरहँदा अहिले काङ्ग्रेस र एमाले एक ठाउँमा आउने यहाँले जुन परिकल्पना गर्नुभएको छ अथवा सम्भावना देख्नु भएको छ अथवा भाष्यहरू निर्माण भएका छन् नि, त्यो गणेशमान, त्यो कृष्णप्रसाद आज काङ्ग्रेसमा छैनन्, त्यो मदन भण्डारी, त्यो मनमोहन अधिकारी आज त्यो वामपन्थी नेतामा छैनन्।
छैन।
उनीहरूको उदार दिल थियो, ठुलो छाती थियो र पो कम्युनिस्ट र काङ्ग्रेस एकै ठाउँमा आएको थियो र परिवर्तन सम्भव भएको थियो। भलै त्यो परिवर्तनलाई यिनीहरूले गलत ठाउँमा प्रयोग गरेर आज देश यो दुष्चक्रमा पुर्याएका छन्।
हो
आज यो कसले गर्न सक्ला त? ती त छैनन्, जम्मै स्वार्थी ढुकुरको छाती भएका नेताहरू छन् काङ्ग्रेस र एमालेमा। कसरी हुन्छ त स्वार्थ लिप्त भएका नेताहरूको?
हो, त्यो चिज यदि हुँदैन, उहाँहरू गर्न सक्नुहुन्न भनेदेखि अब जनताले उहाँहरूलाई समातेर लड्ने बेला हो। या त उहाँहरू काङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा समीकरण बनिदियोस्, यो देशलाई निकास दियोस्। आज यो देशको संविधान फेल खाइसक्यो, यो संविधानले काम गर्न सक्दैन भनेर एक्ला एक्लै नेताहरू बोल्न थालिसकेका छन्,
कोठाभित्र त जम्मैले भन्छन्,
सबैले भनिसकेका छन्। यो सङ्घीयता अब धान्न सकिँदैन उनीहरूले भन्न थालिसकेका छन्। सङ्घीयताको विरुद्धमा बोलिरहेका मोहन विक्रम सिंहको पार्टीमा आज मोहन विक्रमको श्रीमतीलाई राष्ट्रिय सभा चाहियो भनेर नेकपा एमालेका पार्टी अध्यक्षले आपत्ति जनाइरहेको अवस्था छ। तर सिद्धान्त कम्युनिस्टको सिद्धान्त अनुसारले उहाँले देखाएको संविधानको त्रुटिहरूमा त सहमत त मोहन विक्रमसँगै हुनु पर्यो नि,
तर निकै ललकार्नु भयो नि, अलिकति ढिलै भयो। यो गएको केही दिन अगाडि मोहन विक्रम सिंहले त तल्लो स्तरमै झारेर केपी ओलीले गाली गर्नुभयो त।
होइन? उहाँहरूले मोहन विक्रम आफैमा कति योग्य कति अयोग्य त्यसको व्याख्या म गर्न सक्दिनँ, तर नेकपा एमाले भित्र यस्तो छाती भएका मान्छे एकजना पनि छैनन् जसले मोहन विक्रमलाई गाली गर्न सुहाओस्। अरू विषयमा मलाई थाहा छैन, कम्युनिस्टको इतिहासमा मोहन विक्रमसँग तुलना गर्ने त नेकपा एमाले भित्र एकजना पनि छैनन्, माओवादीभित्र पनि छैनन्,
तर उहाँ त खुम्चिँदै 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 गएर एकजना सांसदमा सीमित हुनुभएको छ। आज प्रचण्डका गुरु हुनुहुन्थ्यो, अरू कम्युनिस्ट पार्टीका गुरु हुनुहुन्थ्यो, आज ती चेलाहरू कहाँ पुगे?
होइन?
उहाँ त झन् खिँदै खिँदै जानुभयो त।
होइन, राजनीतिमा गुरु र चेला भन्ने कुरो त जुन विद्यार्थीले पढाइरहेको हुन्छ, जुन विद्यार्थीलाई मास्टरले पढाइरहेको हुन्छ त्यो मास्टर प्यासेन्जरै हुन्छ, विद्यार्थी चाहिँ पाइलट भएर प्लेन उडाउन आएको हुन्छ। के गर्ने, प्लेन छोडेर तल आउने? विद्यार्थी डक्टर भएर आएको हुन्छ, हस्पिटल छोडेर भाग्ने, मुटु त उसैले अपरेसन गर्छ। त्यस्ता त अनगिन्ती घटनाहरू छन् नि। मोहन विक्रमलाई त्यस किसिमको हीनता हुने किसिमबाट बोल्नको लागिलाई योग्य हो कि होइन? अनि उनलाई गाली गरेर फेरि म कम्युनिस्ट हुँ भन्नको लागिलाई कति योग्य हुने? नेपालमा कम्युनिस्ट पार्टीका नेताहरूको चरित्रमा कहिलेकाहीँ दुर्गा प्रसाईले उठाएका इस्यु जोडेर, विशेषण जोडेर हेर्दाखेरि के भनेर बुझिदिने? एकताल त्यो पनि त सोच्नु पर्ला नि, होइन? केशरजङ रायमाझीको इतिहास कसरी बुझिदिने? गद्दार पुष्पलाल भनेर डकुमेन्ट निकाल्नेहरूलाई अझ के भनेर बुझिदिने?
त्यो त स्वयं मोहन विक्रमहरूले होइन र गद्दार पुष्पलालहरू भने त,
होइन, मोहन विक्रमले गर्नुभयो,
तर पछि पश्चाताप पनि गर्नुभयो फेरि।
पश्चाताप पनि गर्नुभयो, तर पुष्पलाल आदर्श पुरुष हो भनेर नेकपा मालेले पनि त भनेको छैन नि, होइन र? स्वयं मनमोहनजीको र पुष्पलालजीको नाता पनि त पर्छ नि,
साडुदाई साडुभाइ हुँदा हुँदै पनि उहाँहरू कहिले मिल्नु भएन।
कहिले पनि मिल्नु भएन। वाम मोर्चा पछाडि मात्रै उहाँहरूको पार्टी एकीकरण भएको हो नि,
उहाँ मरेपछि मात्रै उहाँहरूले एउटा वाम मोर्चा बनाउनु भयो।
वाम मोर्चा बनेको। त्यसैले त्यहाँ चाहिँ 7 वाम मोर्चाभित्रमा साना प्रधान पनि पर्नुहुन्छ, वर्माजी पनि पर्नुहुन्छ, मनमोहनजी पनि पर्नुहुन्छ। इतिहास त यही हो नि।
कम्युनिस्टको इतिहासमा कसैले झुकियाएर झुकिन्छन् र? अनि यी सबै बिर्सिएर उपदेश दिन त सजिलै हुन्छ नि। मन्दिरमा बसेर चन्दन लगाइदिया हो र कम्युनिस्ट पार्टीको कार्यकर्ता उत्पादन गर्ने भन्ने कुरो यति सजिलो छ?
भनेपछि मोहन विक्रमको इतिहास त गरिमामय नै हो, इतिहास हेर्ने हो भने होइन त?
होइन। मोहन विक्रमको चरित्रको विषयमा उठेका प्रश्नको जवाफ म दिन सक्दिनँ। यदा कदा उनी चरित्रमाथि प्रश्न चिन्ह उनीमाथि खडा भएकै हुन् उनकै पार्टीका कार्यकर्ताबाट, त्यो कुरा मेरो अन्यथा छैन। तर नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सशक्त जुझारू बनाएर निकाल्नका लागिलाई नेपालको सुदूरपश्चिमको भेगबाट त उनले आँधीबेरी सिर्जना गरेको होइन भन्ने कुराको त अहिले कसैले आँक्न सक्छ र?
त्यो त कसैले माइनस गर्न सक्दैन।
अनि नेकपा एमालेको जन्म भएको त अखिलको पाँचौँबाटै हो नि। नेकपा माले भनेको कहाँ पार्टी थियो र? उहाँहरूको त विद्यार्थी सङ्गठनबाट राजनीति बनेको हो नि। उहाँहरूलाई हिजो गाउँघरमा चिनाइदिएका त तीनजना कलाकारले होइन,
रामेश मन्जुलहरूले
रामेश मल्जुरहरूले चाहिँ राल्फा समूहले होइन र रायमले।
आज त्यो राल्फा समूह बिचरा दिगदारी मानेर बसिरहेको छ। मैले रामेशसँग कुरा गरेको थिएँ,
यी तिनैजना, एकजना बिरामी हुनुहुन्छ, मन्जुल सर बिरामी हुनुहुन्छ, उहाँहरूलाई यी व्यक्तिको नाम लिँदाखेरि नै अहिले अजीर्ण हुन्छ।
यिनीहरूलाई थाहा छैन,
एकतालि सम्झना गर्नुहोस् त, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गिटार र मादल ठोक्दै हिँडेका अहिलेका कम्युनिस्ट पार्टीका एकजना मान्छे मलाई पात्र देखाइदिनुहोस् न, मेरो मुखमा थुकिदिनुहोस्। हिजो गाउँघरमा गएर सुखानीका जङ्गलमा गएर गीत गाउने त यिनीहरू हुन् नि, खोकु छिन्ताङमा गएर गीत गाउने यिनीहरू हुन् नि, सुरजपुरमा गएर गीत गाउने त यिनीहरू हुन् नि, पिस्करमा गोलीको घाउ लिएर आउने मान्छे त यिनीहरू हुन् नि।
तर वर्ष दिनमा एकपटक गएर माल्यार्पण त गर्नुहुन्छ नि त उहाँहरूले, पिस्करमा सुखानीमा गएर।
होइन, त्यसमा गएर उहाँहरूले माल्यार्पण गर्नुहुन्छ। म सपना के देख्छु भने ती शहीदहरूले धिक्कारेको सपना देख्छु। म मेरो सपनालाई विश्वास गरौँ कि यिनीहरूमाथि विश्वास गरौँ? जसले आफ्नो ज्यानको आहुति दियो देशले अहिले पाएको दुर्गति यही होइन?
यो त कम्युनिस्टमा मात्रै रहेन, काङ्ग्रेसमा पनि यस्तै देखियो।
कति हो।
नेपालका पार्टीहरू किन यस्ता भए सर?
आज कहिलेकाहीँ दुर्गा प्रसाईले बेविचारीहरू भनेर एउटा चाहिँ निकालिरहेका छन्, आर्थिक अपराध भनेर निकालिरहेका छन्, कहिले सहकारी भनेर चाहिँ अरू मिडियाहरूले निकालिरहेका छन्। अपराधै अपराधको झुन्डबाट एउटा सिन्डिकेट बनाइएको न हो।
आज सहकारीकै यहाँले प्रसङ्ग लिइरहँदा नि, जस्तो अहिलेको पेचिलो विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेको सहकारीको आरोप। पहिला सभापति रवि लामिछानेलाई मात्रै यो आरोप लाग्यो, त्यसपछि उहाँको उपाध्यक्ष, उहाँको सहमहामन्त्री पनि यसैमा जोडिनु भयो, उहाँको श्रीमती पनि यसैमा जोडिनु भयो, मुद्दा हालिरहनु भएको छ अहिले। हुन त फेरि हामीलाई पनि मुद्दा लाग्ने हो कि डरै डर छ यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जबरजस्त सहकारीको विषयमा जोडिएको हो कि साँच्चीकै सहकारी प्रकरणमा मुछिएकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो? यहाँनिर कुखुरा पहिले कि अन्डा पहिले भने जस्तो भयो क्या सर। सहकारीमा ठगी गरेका मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो कि अब जनता पछि लागिराखेका छन्, अथवा उनीहरू चाहिँ त्यहाँ पुगेपछि सहकारी ठगीको आरोप लाग्यो हो, के हो यो
होइन, उहाँहरूको T5 top 5 को लेभलमा बस्नुभएका, पोजिसनमा रहनुभएका, पदाधिकारीमा रहनुभएका व्यक्तिहरू मात्रै किन यति साह्रो धेरै सहकारी काण्डमा उहाँहरूको नाम आइरहेको छ त? मुद्दा हाल्नुभयो, न्यायालय जानुभयो, उहाँहरूलाई धन्यवाद, तर त्यो प्रमाण चाहिँ हो कि के त? बोल्न त त्यसमा पो बोल्नु पर्छ, प्रमाणमा चाहिँ बोल्नु पर्छ होइन?
प्रमाण? के हो प्रमाण? के हो सर? जस्तो रवि लामिछानेकै प्रमाणको विषयमा धेरै कुरा बाजिएका, यहाँहरूले त प्रमाणका विषयमा, तथ्यका विषयमा सत्य तथ्य कुरा लिएर पटक पटक मुद्दा मामिला पनि लडिरहनु भएको छ। यहाँहरूको अभियानको तर्फबाट खतरा खतरा भिम्काए काम गरिराख्नु भएको छ।
हो
रवि लामिछानेको प्रमाण हो कि होइन? कान्तिपुरमा लगातार आएको न्युज नम्बर 1, नम्बर 2 कम्पनी रजिस्ट्रार कार्यालयमा परेको मुद्दा, नम्बर 3 संसदको राज्य व्यवस्था समितिमा केही दिन अगाडि पोखराका सहकारी पीडितहरूले आएर उजुरी दिएका छन् रवि लामिछानेको नाम उल्लेख गरेर। पोखरामै उजुरी परेको छ, चितवनमै उजुरी परेको छ, बुटवलमै परेको, यो प्रमाण हो कि होइन? यही कुरालाई अघि चर्चा गरिएका केपी ओलीले सुदूरपश्चिमको एउटा कार्यक्रममा रवि लामिछानेको नाम कसैले जोड्दैमा त्यो रवि लामिछाने दोषी हुँदैन नाम पर्दैमा भनेर बचाउमा बोल्नुभयो। प्रचण्डले संसदको रोस्टमबाट बोल्नुभयो, प्रहरी प्रमुखले राज्य व्यवस्थाको समितिमा बोल्नुभयो सहकारीको मा मुछिएको प्रमाण छैन भनेपछि प्रमाण के हो सर?
होइन, अहिले त्यो प्रमाण छ र छैन भन्ने कुरोमा गएन। काठमाडौँ महानगरपालिकाले उहाँको श्रीमतीको संलग्न रहेको निकायबाट उहाँको चाहिँ उसमा लगेर कागजातहरू छापा हारेर लिएर गएर राखिसक्यो।
त्यहाँभित्रबाट उहाँले हो र होइन भन्ने कुरोमा त्यो अर्धन्यायिक निकायबाट त्यसको बेली विस्तारसहित त्यो डकुमेन्टहरू बाहिर आउने नै छ, त्यतिखेर यो कुराहरू निस्किन्छ।
तर मन्त्रालयले पठाइसक्यो कि उहाँले त यसअघि नै छोडिसक्नु भएको छ, उहाँ कुनै आबद्ध हुनुहुन्न भनेर विज्ञप्ति नै निकालेको छ सहकारी मन्त्रालयले।
मन्त्रीको हैसियतमा मन्त्रालयले निकालेको विषयवस्तु र मन्त्री मातहतमा रहेका कर्मचारीहरूले दिएको स्टेटमेन्टलाई आधार र प्रमाण मानेर न्यायालय चल्न सक्ला र न्याय चल्ला र? त्यसैले त हामी भन्छौँ नि, सत्य जे हो त्यही नै न्याय हो, सत्य आउन बाँकी छ भन्छौँ हामी। हामीहरू त्यसैका लागि गइरहेका हौँ।
ल, यो उहाँको श्रीमतीको विषयमा भयो,
श्रीमतीको होस्, चाहे जीवी राईको विषयमा होस्, चाहे रवि लामिछानेको विषयमा होस्, चाहे डिपी अर्यालको विषयमा होस्, कविन्द्र बुर्लाकोटीको विषयमा होस्, उहाँहरू मात्रै किन मुछिनु भएको हुन्छ सहकारीको काण्डमा?
चाहे कविन्द्र बुर्लाको,
सन्देह त रह्यो नि। किन केपी ओलीको नाम आउँदैन, किन शेरबहादुरको नाम आउँदैन, किन आर्जुको नाम सहकारीमा आइरहेको छैन? उहाँहरूले पनि त निकाल्न सक्नुहुन्थ्यो होला,
यो के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि मात्रै यो लाग्नुको पछाडि मैले भने नि अघि, उहाँहरू सहकारी ठगेर पार्टी खोल्नुभयो कि उहाँहरूले पार्टी खोलेपछि यो आरोप लागिरहेछ?
होइन? त्यो चाहिँ अब केही दिनभित्र निस्किहाल्छ, अलिकति समय पर्ख्यौँ, उहाँहरूको हिसाब किताब बाहिर आइहाल्छ,
तर उहाँकै पार्टीको उपाध्यक्ष डिपी अर्याल जो श्रम मन्त्री पनि हुनुहुन्छ, यसअघि पनि उहाँ शिक्षा मन्त्री हुँदा विवादित छविको भनेर विवादमै तानिनु भएको थियो। उहाँले एउटा कुरा प्रष्ट भन्नुभएको छ, चेतावनी नै दिनुभएको छ, कुन सहकारीबाट पैसा झिकेर चुनाव जित्नुभयो खोज्न नपरोस्। जस्तो केपी ओली र शेरबहादुर देउवा, आर्जु देउवाको नाम यहाँले उल्लेख गरिरहँदा उहाँले त चेतावनी दिनुभयो नि, त्यतै होला नि त चेतावनी दिन खोज्या त।
होइन?
उहाँले त प्रमाणै ल्याइदिन्छु कहाँबाट तपाईँहरूले पैसा झिकेर चुनाव लड्नु भएको छ भनेर बडो खतरनाक चेतावनी दिनुभयो।
पैसा कहाँबाट झिकेको भन्दाखेरि पनि उहाँहरूले कारोबार गरेका कारणबाट सहकारी टाट पल्ट्यो कि पल्टेन भन्ने कुराको न हो सवाल त त्यो हो नि। जसले पैसा त्यहाँ डिपोजिट गरेका छन् त्यो डिपोजिट गर्ने व्यक्तिहरूले आफ्नो पैसा रिटर्न पाए कि पाएन भन्ने कुराको चिन्ता न हो। हरेक सहकारीलाई त्यसको दायरामा राखेर त हामीले हेरेको होइन, तर जुन सहकारी टाट पल्टिएर बेखबर भएर बसिरहेको छ, त्यो बेखबर भएर बसिरहेको अवस्थामा उहाँहरूले रकम लिएको यदि हो भनेदेखि त्यो रकम फिर्ता हुन्छ कि हुँदैन?
फिर्ता भएपछि उहाँहरूले कारवाही भोग्नुपर्छ कि पर्दैन?
सवाल त होइन।
फिर्ता भएपछि
फिर्ता भइसकेपछि त्यसको कानुनी दफाले जे ल्याउँछ त्यो आउँछ।
तर कसले ल्याइदिने?
कानुन
बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने कि? जबकि सहकारी प्रकरणको छानबिन गर्न प्रहरीले थाल्दै थियो सिआइपीले भन्ने सुनियो, त्यो उनीहरू त्यहाँबाट हटाइए। रवि लामिछाने गृहमन्त्री भएर आउनु भएको छ।
हो
तपाईँको तालुकदार मन्त्रालयको तपाईँ मन्त्री हुनुहुन्छ भने तपाईँको विरुद्धमा त्यो मन्त्रालयले छानबिन गर्न सक्छ?
सक्छ, अवश्य सक्छ। कतिखेर सक्छ त भन्दाखेरि जब पीडितहरू ठुलो भिडले गएर उजुर दिन्छन् त्यस पछाडि त्यो गृहमन्त्री पनि केही लाग्दैन, अवश्य छ।
त्यो सम्भावना छ?
कहाँ जान्छ?
तपाईँले के को आधारमा भनिरहनु भएको छ?
होइन, उहाँले त्यो कुरोको ठगी गरेको प्रमाणित रूपबाट उजुरी दिने व्यक्तिहरूले प्रमाण लिएर आफ्नो पैसा हराएको, त्यहाँबाट उहाँहरूले पैसा झिकेको हो भन्ने कुराको प्रमाण दसी भेटियो भने उहाँहरू उम्किन सक्नुहुन्छ र? मलाई त लाग्दैन।
उहाँले पैसा लिएकै छैन भनिरहनु भएको छ।
त्यो त प्रमाणले कागजले भोलि देखाइहाल्छ नि।
प्रधानमन्त्रीले रोस्टमबाट भनेर पनि हुँदैन,
होइन, प्रधानमन्त्रीले जवाब दिने होइन नि। रवि लामिछानेजीले पैसा लिएको हो होइन भन्ने कुराको ठोकुवा गर्न सक्ने प्रधानमन्त्रीसँग क्षमता के छ?
प्रहरी प्रमुखले नै भनिदिनु भयो त राज्य व्यवस्था,
होइन, प्रहरी प्रमुखको कर्तव्य त्यो भित्र त्यो पर्छ र? त्यो उहाँको दायित्वभित्र हो र?
केपी ओलीले भनिदिनु भयो।
होइन, त्यो त एउटा
हामी के अभ्यास गर्दैछौँ त?
हामी अधोगतिमा जाने अभ्यास गर्दैछौँ यी दलका नेताहरूबाट। देशलाई सिद्ध्याउनको लागि, टाट पल्टाउनको लागि गइरहेका छौँ यी दलका नेताहरूबाट। यिनीहरू सबै मै बाप भनेर यिनीहरू हिँडेका छन्, त्यो कुराबाट गइरहेका छौँ र धेरै समय लाग्दैन होला।
तपाईँले बडो आशावादी भएको जस्तो महसुस गरेँ मैले, धेरै समय लाग्दैन होला भनेर। त्यो केले यहाँहरूलाई खलबलाइदिन्छ कि जरा केले काटिदिन्छ? तपाईँले गरेको आशा, तपाईँले गरेको सम्भावना, त्यो कालो बादलको चाँदीको घेरा के हो?
होइन, मैले देखेकोमा मैले दुईटा मात्रै यसको अवस्था देख्छु, म धेरै लामो पनि यिनीहरूको परिस्थिति देख्दिनँ। देशको आर्थिक अवस्था दर्दनाक अवस्थामा पुगिसकेको छ। हामी कुनै पनि अवस्थामा आफूले आफूलाई सर्भाइभ गर्न सक्ने अवस्थामा राज्य छैन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर पठाइदिएको रेमिट्यान्सबाट राज्य बाँचेको छ, त्यसमा हाम्रा नेताहरूले मोज गरेका छन्। हाम्रा देशका प्रधानमन्त्रीहरू अन्तर्राष्ट्रिय रूपबाट तस्कर हुन्, माफिया हुन्, ठग हुन् भनेर विदेशमा किताब निकालेर बेच्न सुरुवात भइसकेको छ। यी सम्पूर्ण कुराले मलाई कतै न कतै अब हामी अन्तिम समयमा आइसकेका छौँ कि, अन्तिम चरणमा छौँ कि
त्यो विकल्प चाहिँ के? तपाईँले भनेको जस्तो काङ्ग्रेस एमालेको गठबन्धन?
होइन। उहाँहरू या त गठबन्धनमा जानु पर्यो होइन भने उहाँहरू पनि यी अरू जस्तै ठगहरू जस्तै गरेर भाग्नु पर्यो, नटवरलाल जस्तै गरेर भाग्नु पर्यो, सती जानु पर्यो।
काङ्ग्रेस र एमालेको गठबन्धन भइहालेपछि छु मन्त्र भइहाल्छ र केही भइहाल्छ भन्ने तपाईँले गरेको आशा चाहिँ के हो?
होइन, छु मन्तर हुँदैन, होइन, छु मन्तर भइहाल्छ भन्ने कुरो होइन। उहाँहरू एटलिस्ट दुईटा शक्तिहरू एक ठाउँमा उभिँदाखेरि यो देशको अहिलेको संविधानभित्र रहेका जति पनि त्रुटिहरू छन् त्यसलाई संशोधन गरेर एउटा ठिक ठाउँमा ट्र्याकमा ल्याउनुहुन्छ।
अनि उहाँहरूको एक ठाउँमा हुँदा त बहुमत होला नि, दुई तिहाई त हुँदैन। संविधान संशोधन गर्न त दुई तिहाई मतको जरुरी पर्ला नि,
हो, दुई तिहाईको त्यतिखेर नपुग हुने सङ्ख्या साह्रै थोरै हुन्छ, साह्रै थोरै सङ्ख्या हुन्छ। त्यो थोरै सङ्ख्या त्यत्रो ठुलो समस्या होइन, त्यो समस्या होइन।
कसरी मिल्छ त्यो?
होइन, कहीँ न कहीँ उहाँहरूले एउटा त्यो सानातिना दलहरूलाई उपयोगमा ल्याउनुहुन्छ नि। धर्मको विषयवस्तु भयो भने सायद राप्रपा पनि मर्ज हुनसक्छ त्यो घटनामा, होइन। धर्म त उहाँहरूलाई पनि चाहियो होला। हिजो बेलुका सुनसरीमा भएको जस्तो घटना त उहाँहरूलाई पनि सुन्न मन छैन होला। त्यो झिल्को त्यो आगो चाहिँ देशव्यापी रूपबाट लागोस् भन्ने त उहाँहरूको पनि चेतना छैन होला। खड्ग ओली पनि पूर्वकै हुनुहुन्छ, शेखर कोइराला पनि पूर्वकै हुनुहुन्छ, धेरै नेताहरू पूर्वकै हुनुहुन्छ। सुनसरीमा दन्किरहेको आगो चाहिँ झापा र मोरङा पुग्न पनि टाढा छैन। त्यसले गर्दाखेरि यो देश दुर्घटनामा नपरोस् भनेर चिन्ता गर्नका लागिलाई कम्तीमा भगवान पशुपतिनाथले उहाँहरूलाई सद्बुद्धि दिउन्।
भनेपछि काङ्ग्रेस एमाले एक ठाउँमा आउन जति ढिलो गर्छन् त्यति दुर्घटनाको सम्भावना हो।
हो, त्यो त पक्कै हो।
दुर्घटना भनेको कस्तो दुर्घटना? अराजक हुने अथवा कसैले निरङ्कुश शासन लाद्ने अथवा सैन्य शासन लागू हुने अथवा अन्तर्राष्ट्रिय हस्तक्षेप हुने, के के यहाँले देखेको?
होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ सैन्य शासन भनेर नेपालका सैनिकहरूले सैनिक शासन गर्न सक्ने हैसियत राख्छन् भन्ने मलाई लाग्दैन।
के कारण?
होइन, उहाँहरू त्यो क्षमतामा हुनुहुन्न। उहाँहरू मन्त्रीका एउटा सिपाही मात्रै हो, उहाँहरू इजी गोइङ जागिर खाने मान्छेहरू मात्रै हो, उहाँहरू एउटा नेपाल सरकारको ज्वाइँ जागिर जस्तो लाग्न थालेको छ मलाई। उहाँहरूको भूमिका के हो भन्ने कुरोमा उहाँहरूले आफूलाई किन यति साह्रो कमजोर बनाउनु भयो, होइन? कम्तीमा उहाँहरूको यो राज्यप्रतिको दायित्व के हो त्यो कुरोको उहाँहरूले किन बिर्सिनुभयो? कहिलेकाहीँ नेपाली सेना मात्रै होइन, नेपाली सेनाले विश्वमा गएर देखाएको जुन कृति थियो, जुन कृतिमानी बनाएर विश्वलाई एउटा सन्देश दिएको नेपाली सेनाको एउटा चाहिँ ऊ थियो, त्यो सम्पूर्ण कुरो आज हाम्रो देशभित्र चाहिँ किन जिउँदो छैन? कहिलेकाहीँ त दिगदार पनि लाग्दो हो नि। यो यावत चिजहरूले गर्दाखेरि कम्तीमा काङ्ग्रेस र एमाले संसारमा काहीँ पनि संसदमा उपस्थित भएका दुईटा प्रमुख दल मर्ज भएर सत्ता चलाउने भन्ने कुरो असम्भवै हो,
संसदीय व्यवस्थामा यो असम्भवै हो।
यो असम्भवै हो।
तर तपाईँहरू यो असम्भव कुरा खोजिरहनु भएको छ किन?
हो, यो किनभने निकास आएन। कहिलेसम्म यो देश बन्धक बन्ने, कहिलेसम्म यो देशका नेताहरूको चरित्रको क्यासेट बजाएर सुनिरहनु पर्ने, कहिलेसम्म यो देशका नेताहरू व्यभिचारी हुन् भनेर सुनिदिइरहनु पर्ने?
अनि स्वयं काङ्ग्रेस र एमाले पनि व्यभिचारीबाट मुक्त त छैनन्। अब ती पार्टीहरू, ती व्यभिचारीहरू एक ठाउँमा आएर देश बनिहाल्छ भन्ने आशा चाहिँ कसरी गर्ने त्यो?
है, यी व्यभिचारीहरू छैनन्, यी व्यभिचारी आजका दिनसम्म यिनीहरूले जोगाउन बाध्य छ, नभए पार्टी रहँदैन। कम्तीमा भोलि गठजोड भयो भने ती व्यभिचारीहरू त किनारा लाग्लान् नि, अलिकति राम्रा मान्छेको सङ्गत त पाउलाउ नि।
होइन भने यहाँले भनेको दुर्घटना चाहिँ कस्तो हो?
होइन, त्यतिखेरको अवस्थामा नेपाली जनता यदि स्वतः स्फूर्त रूपबाट, जस्तो अहिले पनि ठाउँ ठाउँमा जनताहरू एउटा विद्रोहको भाका बोकेर आउन थालिसके, राजाको शासनकाल फर्किन्छ फर्किँदैन मलाई त्यो कुरोमा त्यति धेरै विश्वास लागिसकेको छैन। किनभने राजाको नजिकमा बस्ने व्यक्तिहरू हिजो लामो समयसम्म जिन्दगी बिताएर बसेका व्यक्तिहरू दरबारबाट निस्किएको भोलिपल्टदेखि किताब लेखेर किताब बेचेर आफ्नो परिचय दिन थालेका छन् दरबारको गल्ती देखाएर। सायद
तपाईँले इङ्गित गरेको कुरा मैले बुझिसकेँ।
दरबारभित्रका ती चिजहरूलाई खण्डन मण्डन गरेर जानेछन् भनेदेखि कोही सेनापति भएर भइसकेका मान्छेहरू विदेशीको गुलाम भएर बाँच्न सक्ने हैसियतका कुरा लेख्न थालेका छन्। यो कति पक्ष हुने कुरा हो। हामीले त्यस्ता सेनापति खोजेका होइनौँ। हामीले राष्ट्रको लागिलाई लडाइँ लड्न सक्ने, राष्ट्रको लागिलाई एउटा हिम्मतिलो बहादुर छोरो खोजेका थियौँ। तर दुर्भाग्य दरबारले त्यस्ता व्यक्तिहरूलाई हुर्काएछ, पालेछ, पोसेछ। अहिले पनि कहिलेकाहीँ दरबारभित्र रहेका घटनाहरू हेर्दाखेरि दरबारले यो भूमिका किन निभाउन सकिरहेका छैन कि आफ्ना नजिकमा रहेका शक्तिहरूलाई एउटा युनिफाइड फोर्स बनाउन किन सकेन? चाहे केशरबहादुर विष्ट हुन्, चाहे राजेन्द्र लिङ्गदेन हुन्, चाहे दुर्गा प्रसाई हुन्, यी भिन्दा भिन्दै व्यक्ति पात्रहरू भिन्दा भिन्दै गाउँमा किन उफ्रिरहेको?
किन एक ठाउँमा आउन सक्दैनन्?
किन एक ठाउँमा राजाले घरमा बोलाएर यिनलाई चारैजनालाई एकै ठाउँमा राखेर कुराकानी गर्न सक्दैन?
कोर्रा हाने पनि हुन्थ्यो होइन त?
किन कोर्रा पनि हान्नु पर्दैन। तिमीहरू यदि मेरा एजेन्डामा हौ, धर्मका एजेन्डामा हौ, सांस्कृतिक रूपबाट एजेन्डामा हौ भने आऊ एक ठाउँमा बसौँ भनेर भन्न किन सक्दैन?
यही प्रश्न तपाईँले जसलाई इङ्गित गर्नुभएको छ ती सबैलाई मैले सोधेँ, उहाँहरू के भन्नुहुन्छ भने अघि यहाँले 46 सालको आन्दोलनको पृष्ठभूमि सुरुमै भन्नुभयो, आज चैत 24 स्मरण पनि गर्नुभयो, यहाँ 46 सालको आन्दोलनमा सक्रिय सहभागी भएको हिसाबले पनि त्यो दृष्टान्त यहाँले अहिलेसम्म सम्झिराख्नु भएको छ।
हो
46 सालको आन्दोलनको माहौल बन्नका लागि लामो एक्सर्साइज भएको थियो।
हो
यसै गरी काङ्ग्रेस कम्युनिस्टहरू एक ठाउँमा आउन सकेका थिएनन्, कम्युनिस्टहरू एउटै मोर्चामा आउन सकेका थिएनन्, यिनीहरूलाई पनि यस्तै प्रश्न उठ्थ्यो। अन्ततोगत्वा 46 सालमा आएर चैत 26मा नेपालमा बहुदल आयो।
हो,
यसै गरी हामी पनि एक दिन आउँछौँ, अहिले टुक्रा टुक्रा भएका छौँ, छरिएका छौँ, एक दिन आउने ठाउँ त त्यही हो, आउँछौँ भन्छन् तर कहिले आउँछन् थाहा के एकै पटक आएका थिए र 62-63को आन्दोलन रत्न पार्कमा 100जना मान्छे हुँदैन थियो, पछि भएको हो, हाम्रो पनि हुन्छ भन्छन् र एउटा विश्वास त्यसरी पनि दिलाइरहेछन्। त्यो सम्भावना देख्नुहुन्छ?
होइन त्यो ढिलो भयो भने उहाँहरूको ग्रिपमा रहँदैन।
त्यो सम्भावना छ?
होइन होइन, त्यो सम्भावना हो। 2046 सालमा, 2017 सालमा राजा महेन्द्रले कु गरेर शासन सत्ता आफ्नो हातमा लिँदाखेरि 2/3 बहुमत लिएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। त्यतिखेर त्यसको आधारबाट भन्ने हो भने देशभरि उनको सङ्गठन त थियो, तर 30 वर्ष लाग्यो नेपालमा पञ्चायत ढाल्नका लागि।
हो,
तैपनि बीपी र पुष्पलाल जिउँदै भएको भए सायद काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आउँदैन थियो होला। एउटा मूर्धन्य एउटा चाहिँ व्यक्ति निस्किदिए गणेशमानजी र कृष्णप्रसादजी, जो दुइटैले त्याग गरिदिए। कृष्णप्रसाद भट्टराईजीलाई सरकारी घर बनाएर आश्रम बनाएर राख्नु पर्यो है बाँडे गाउँमा।
बाँडे गाउँमा।
अहिलेका नेताका घर हेर्नुहोस्, यिनका नाति पनातिका हेर्नुहोस्, कसैका बिहे गरिसकेपछि दुलान फर्काउन जाँदाखेरिको हेलिकप्टर चार्टर गरेको हेर्नुहोस् होइन, अनि यिनीहरूको रवाफ हेर्नुहोस्। 30 वर्षसम्म काङ्ग्रेस कम्युनिस्टहरू विभिन्न दलहरूले गाउँमा जानु पर्यो। कम्तीमा त्यो धुजा धुजा बनाउन 30 वर्ष लागेको थियो भने अहिले कम्तीमा यो समयभित्र 16-17 वर्षमा हामीहरूले गरेको काममा 2-3 वर्षभित्र हामी जरामा त पुगेका छौँ नि। ए हामी राजनीतिक शक्ति होइनौँ, हामीले राजनीतिक दलको हिसाब खोजेका होइनौँ। ए तिमीहरू एक ठाउँमा आएर उभिएर एउटा काम गर, तिमीहरूको नारा जे हो त्यो एउटा नारा बनाएर सडकमा आऊ त। यो देश परिवर्तनको सङ्घारमा आएको छ। किन नारायणमान बिजुक्छेलाई छोड्ने, किन मोहन वैद्यलाई छोड्ने? मलाई लाग्छ धेरै एजेन्डा मोहन वैद्यसँग नि मिल्न सक्छ। कुनै बेला विप्लवले भाषण गर्दाखेरि भनेका थिए राजासँग हाम्रो दुश्मनी होइन भनेर भनेका थिए। विप्लव मिल्न सक्छन् भने विप्लव लिन किन नहुने भने यी सम्पूर्ण कुराहरूको नेतृत्व गर्न सक्ने एउटा म्याच्योर्ड व्यक्ति यहाँभित्र देखिन सकेन। यो दुर्भाग्य हो। दुर्गा प्रसाई आफ्नै किसिमले कराइरहनु भएको हुनुहुन्छ। दुर्गा प्रसाईले कराइरहेको कुरामा कम्तीमा पब्लिकमा एउटा उभार आएको छ, त्यो उभारलाई त कसरी लिइदियो? उनी आफै राजनीतिक होइनन्, उनी यो देशको प्रधानमन्त्री बन्दैनन्, त्यो कुरो पक्का लाग्छ। तर उनले कम्तीमा पब्लिकमा एउटा जागरुकता त ल्याइदिएका छन् नि। केशरबहादुर विष्ट एउटा राजनीतिक कर्मी, हिजो लामो समय त्याग तपस्या गरेर राजनीतिमा उदाएका पात्र हुन्। अनि उहाँको यसमा परिपक्वता चाहिँ खोइ त, किन उहाँले यी सबैलाई बोलाएर एक ठाउँमा राख्न सक्नुहुन्न? खैर त्यो ज्ञानेन्द्र शाहबाट पनि त्यो भूमिका हुन्छ कि हुँदैन, राजेन्द्र लिङ्गदेनबाट हुन्छ कि हुँदैन, धवल शमशेर राणाबाट हुन्छ कि हुँदैन, यी सबै बिर्सिदिउँ। ल कम्तीमा मेरा मुद्दामा एकीकृत हुन चाहने शक्तिहरू एक ठाउँमा आऊ, तिमीहरूसँग म छु भनेर ज्ञानेन्द्र शाहले विश्वास दिलाउन नसक्ने हो भने राजाका लागि राजा मात्रै पनि के काम लाग्यो र? काम छैन।
तर हिजोकै कुरालाई मात्रै पनि यहाँ सापटी लिएर हेर्ने हो भने जस्तो केशरबहादुरले हिजो काठमाडौँमा आन्दोलन गरिरहँदा 17वटा राजा चाहिने संस्थालाई एक ठाउँमा ल्याए भनेर उहाँले भनिरहँदा दुर्गा प्रसाई जुम्ला पुगेका थिए, राजेन्द्र लिङ्गदेन 27 गतेको आन्दोलन भन्दैछन्, अनि यिनीहरू पनि एउटाले अर्कोलाई छेको पारेर आन्दोलन गरिरहेछन्, एक ठाउँमा आउन सक्दैनन्। कि दुर्गा प्रसाई पनि यो सकेर जुम्ला गइदिया भए पनि हुन्थ्यो, कि केशरबहादुर पनि जुम्ला गएर फर्केर आइदिया भए पनि हुन्थ्यो, कि राप्रपाकै 27 गते आन्दोलन गरिदिया भए पनि हुन्थ्यो। यिनीहरूले चाहिँ के स्वार्थले चाहिँ छुट्टा छुट्टै बनाइरहेछ?
होइन, देशैभरि एकैचोटि आन्दोलन गरिदिएको भए नि हुन्थ्यो त्यही दिन, त्यसले पनि एउटा माने राख्थ्यो जुन 46 सालमा भएको थियो। अब जानुभयो केशरबहादुर विष्टको 17 दल भन्नुभयो, 17 दल होइन क्या, 16वटा व्यक्ति अनि राष्ट्रिय शक्ति पार्टी, 16जना व्यक्ति मात्रै हो, त्यो दल होइन।
राष्ट्रिय शक्ति नै अभियान हो।
एउटा अभियानको रूपबाट उहाँहरू आउनुभएको हुनुहुन्छ। खैर उहाँहरूलाई राजनीतिक दलको रूपबाट विश्वास गरिदिउँ।
हैन? केशरबहादुर विष्ट ललितपुरबाट पटक पटक चुनाव जितेर आएको एउटा निर्वाचित सांसद हो, रापंश हो, पटक पटक मन्त्री भइसकेको व्यक्ति हो। उहाँ हिजो कुनै बेला जानेर या नजानेर भए पनि काङ्ग्रेसको पनि सांसद हो। उहाँसँग यो भिड जम्मा गर्न सक्ने हैसियत छैन। म काठमाडौँको स्थानीय हुँ अथवा उपत्यकाको एउटा स्थानीय हुँ, म नेवारी भाषाको ज्ञाता हुँ, म प्रोफेसर हुँ भनेर आफ्नो परिचय दिँदाखेरि त्यो भिड देखाएर मात्रै पुग्छ र? मलाई त लाग्दैन। हो, उहाँको सुझबुझपूर्ण राजनीति हो भनेदेखि उहाँले नै नेतृत्व लिए पनि भयो, मलाई त्यसमा आपत्तिको कुरो छैन। हामीहरूले राजनीतिक नेतृत्व खोजेका होइनौँ, देशमा सुशासन खोजेका हौँ। हामीले कुनै अर्को अपव्याख्या खोजेका होइनौँ। देशलाई विधि सम्मत रूपबाट लैजाऊ, कानुन सम्मत रूपबाट लैजाऊ, हरेक नेपालीले यहाँ जिउन सक्ने ग्यारेन्टी गरिदेऊ। जे सत्य हुन्छ त्यो न्याय हुन्छ, जे न्याय गर्नुपर्ने हो त्यो सत्यको आधारमा गर। हाम्रो आह्वान त यति नै हो।
अब संसदमा हेऱ्यो, संसदमा त्यस्तो बेहाल छ, त्यस्तो भद्रगोल छ, संसदले पनि कुनै निकास दिने देखिँदैन, त्यहाँको कुरा हामी गरौँला। सडकमा हेऱ्यो, सडकको आन्दोलनको यहाँले चर्चा गरिहाल्नुभयो, देश त बन्धक जस्तो भएको छ नि, यो डेडलक के गरी फुकाउने त?
हो
न संसदबाट फुक्ने सम्भावना देखिन्छ, न सडकबाट फुक्ने सम्भावना देखिन्छ।
होइन? उहाँहरू सबैजना कुनै न कुनै अपराधमा मुछिएको न हो,
सडकका पनि
होइन? सत्तामा बस्नुभएका व्यक्तिहरूको संसद हो, सडकमा जाने व्यक्तिहरू सत्तामा हुँदैनन्, यति हो नि। त्यसैले सडक विपक्षीहरूको, दलको होइन, विपक्षीहरूको, राज्य सत्ताको विरुद्धमा बोल्नेहरूको सडक हो। अनि सडक पनि सरकारले त सिंहदरबार वरिपरि एउटा सानो प्लास्टिकको डोरी राखेर निषेधित क्षेत्र गरेको छ, त्यसलाई पनि छोडिदिउँ। अब तपाईँ जानुहोस्, संसदभित्रका व्यक्तिहरू भनेको रवि लामिछानेका विषयवस्तुमा छानबिन गर्नका लागिलाई आयोग बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले बन्धक बनाएको छ। अनि भुटानी शरणार्थीमा देशका भाउजूहरूलाई के गरिदिने? त्यो त पक्कै फाइल खोल्नुपर्छ। अनि उहाँहरूलाई के गर्ने जसले क्यान्टोनमेन्टको पैसा हिनामिना गर्नुभएको हुनुहुन्छ? अनि उहाँहरूलाई के गर्ने गिरिबन्धुको छ। अनि यो त म्युजिकल चेयर होइन, भ्रष्टाचारको
संसद भनेको त म्युजिकल चेयरै देखियो,
म्युजिकल चेयर, भ्रष्टाचारको म्युजिकल चेयर हो। एउटा उठ्दा अर्को उठ्नुपर्छ। अनि उहाँहरू किन चाहनुहुन्छ? त्यसले गर्दाखेरि हो यसैका लागिलाई पनि कम्तीमा दुईटा मात्रै अपराधीले यो देशमा शासन गरिदेऊ क्या, धेरैजना अपराधी नबस्छ भन्ने हाम्रो आग्रह हो।
दुईटा अपराधी मात्रै आयो भने निकास हुन सक्छ।
निकास हुन सक्छ, किनभने उनीहरूको स्वार्थमा मात्रै गयो
तपाईँले यो महिना दिनदेखि बोलिराख्नु भएको छ, अहिले त्यस्तै हुन थाल्यो। फेरि यो बिचमा गठबन्धन भत्किएको केही दिनपछि शेरबहादुर देउवा र प्रचण्ड मध्यरातमा दुई दुई पटक भेट भए। अनि मान्छेहरूले सोचे फेरि गठबन्धनमा शेरबहादुर देउवा र प्रचण्ड मिल्न थाले कि, यी दुईजना मिल्न त फेरि आइतबार कुर्न पनि पर्दैन, यिनीहरू मिल्न थाले कि भन्ने भयो।
पर्दैन
अनि त्यसको लगत्तै प्रचण्डले फेरि म त फेरि उथलपुथल गर्न सक्छु है पनि भनिदिए। यो प्रचण्डको राजनीति के हो? यो ओलीलाई तर्साएका हुन् कि देउवालाई फकाएका हुन् कि अब फेरि एमाले र माओवादी, एमाले र काङ्ग्रेस गठबन्धन गर्न थाले भनेर आत्तालिएका हुन् कि? यो प्रचण्डको अभिव्यक्ति, प्रचण्ड र देउवाको भेट, अनि अरू पछि त हामी कुरा गर्ने नै छौँ, अनि एमाले र काङ्ग्रेसका नेताहरूका यी भनाइले के सङ्केत गर्छ?
होइन।
तपाईँले यो जुन कुरा चाहिँ एक महिना अगाडि यिनीहरूभन्दा अगाडि बोलिदिनु भएको थियो,
मैले मेरो आफ्नो बुझाइमा प्रचण्डले सत्ताबाट अब बहिर्गमन भए उनी भनेदेखि उनी अहिले यतिखेर तपाईँले देखिरहनु भएको हुनुहुन्छ, उनी अस्तिका दिनसम्म इलाम 2 को निर्वाचनको पूर्व सन्ध्यासम्म पनि उनले नोमिनेसन गर्नुभन्दा अगाडिसम्म नि हामी उम्मेदवार दिन्छौँ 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 भनेर उनले नामको विषयमा बजारमा चर्चा गर्दै थिए। अहिले उनी उम्मेदवारी दिन नसक्ने अवस्थामा उनी पुगे। अहिले उनले 32 सिट जितेका छन्, समानुपातिक र निर्वाचित गरेर उनी 32 सिटमा गएका छन्। त्यो पनि सबै काङ्ग्रेस माओवादी, सबै माओवादी काङ्ग्रेसी भएर हो, त्यो फेरि माओवादीको मात्रै नै होइन।
त्यो काङ्ग्रेसको मात्रै नै होइन, त्यो माओवादीको मात्रै नै,
र सबै काङ्ग्रेसीहरूले तपाईँले अब किन चाहियो, काङ्ग्रेसकै सांसद चुनाव जितेर आएका व्यक्तिले ओखलढुङ्गामा बसेर एक भोट पनि नघटाइकन उहाँहरूलाई नि भोट दिनु होला, हामीहरू र उहाँहरूको बिचमा फरक छैन भनेर वकालत गर्नुभएको, माओवादी काङ्ग्रेस हो भनेर उहाँले वकालत गरेको भिडियो भाइरल भइरहेको छ, आवाज आइरहेको छ।
काङ्ग्रेस माओवादी हो, माओवादी काङ्ग्रेस हो भने
यो उहाँहरूको परिचय हो। प्रचण्डले यदि यो सत्ताबाट अब बहिर्गमन हुनु पर्यो, बाहिर निस्किनु पर्यो भनेदेखि मैले यो पनि तपाईँलाई अघिल्लो पल्ट भनेको थिएँ कि उनी ज्ञानेन्द्र शाहसँग सम्झौता गर्न पुग्छन्, किनभने उनलाई बाँच्नु छ। अन्तर्राष्ट्रिय रूपबाट उनको टेरोरिस्टको अध्याय सिद्धिएको छैन, उनलाई आतङ्ककारीको त्यो अध्याय सिद्धिएको छैन। त्यसैले कहिलेकाहीँ उनलाई राति सुतेको बेलामा लेलिन विष्टलाई देख्दाखेरि पनि ऐठन हुन्छ, यो बाध्यता हो। युएनको महासचिव आउँदाखेरि लेलिन विष्ट र चाहिँ भोजराज तिम्सिनालाई वीर हस्पिटलमै उनले थुनामा राख्नुपर्छ। आज पनि नन्दप्रसाद अधिकारीको मुद्दा सर्वोच्च अदालतमा उनले हालेको निवेदन, दोहोऱ्याइ पाउको निवेदन अहिलेसम्म जिउँदो छ, पेशी चढ्दैन, जबकि त्यो दुई तहबाट त्यो मुद्दा सिद्धिसक्यो, उनले हारिसकेको अवस्था छ। नन्दप्रसाद अधिकारी अहिले पनि न त जिउँदो छन् न मरिसके, मलाई थाहा छैन, उनी टिचिङ हस्पिटलको मुर्दाघरमा छन्। मरिसके भनिसकेपछि स्वाभाविक रूपबाट मैले एउटा धर्म, संस्कार, संस्कृति, रीतिरिवाज मान्दाखेरि उनको क्रिया गर्नुपर्छ, उनको संस्कार गर्नुपर्छ, एउटा रीतिरिवाज छ, परम्परा छ, यो अन्तर्राष्ट्रिय हो, जुनसुकै धर्मका मान्छेले पनि गर्छन्। तर नेपालमा त्यो घटना भएको छैन, उनी अहिलेसम्म छँदैछन्, उनको लास छ। त्यो राज्य बेखबर छ भनेर म कसरी भनौँ भने सद्गत भएको छैन।
सद्गतै भएको छ।
उनके श्रीमती आमा जो नेपाल आमा भनेर कहलिनको लागिलाई चाहिँ एउटा राखिएको छ, उहाँ वीर हस्पिटलमा बसिरहनु भएको हुनुहुन्छ। उहाँलाई एउटा प्रहरी दिइएको छ कि उहाँको सम्पर्क को कोसँग हुन्छ, कसलाई फोन गर्छन् भनेर एउटा उ गर्नको लागि राखिएको छ। खैर उहाँको सुरक्षा भनिन्छ, सुरक्षा के हुन्छ थाहा छैन, सत्याग्रह गर्दाखेरि मान्छे भनेको छ हो। यी सम्पूर्ण कारणहरूबाट उथलपुथल गर्छु, म यहाँ गर्छु, त्यहाँ गर्छु, यसो गर्छु, त्यसो गर्छु भन्ने मान्छे अराजक भइरहँदाखेरि कुनै पनि घटना घट्यो भनेदेखि त्यसलाई अचम्म नमान्दा हुन्छ। र म यी सम्पूर्ण कुराहरूबाट दुर्घटना खबर सुनिरहनु भन्दा कम्तीमा एकपल्ट यो देशको लागिलाई शुभ त हुँदैन
प्रचण्डलाई आउट राखेर फेरि समाधान हुन्छ र?
होइन। प्रचण्डलाई भित्र राखेर पनि त समाधान त भएन नि, यो त यथार्थ हो नि। काङ्ग्रेसले पनि राखो, एमाले पनि राखो, समाधान त आएन नि।
अब माइनस प्रचण्ड बिना मात्रै समाधान हो?
अब विकल्प त्यही त हो।
यो कुरा नि अघि तपाईँले नन्द प्रसाद अधिकारी, गङ्गामाया अधिकारी, नुरप्रसाद अधिकारीहरूको जुन कुरा गर्नुभयो, यसले मलाई एउटा याद आयो क्या। मैले हिजो मात्रै यहाँ जहाँ जुन ठाउँमा बस्नुभयो त्यहाँ माओवादी पीडित सङ्घका अध्यक्षसँग कुराकानी गरेँ। उहाँको कुरा सुन्दा मेरै आँखा रसाउने जस्तो भयो। काङ्ग्रेस भएकै कारण उहाँ चाहिँ 56 सालदेखि ऋणमै डुबेर काठमाडौँमा बसिराख्नु भएको छ। उहाँको सबै जग्गा जमिन लुटिएको छ, श्रीमतीको ढाँड भाँचिएको छ, बेहाल छ। काङ्ग्रेस भएर आजसम्म पनि म काङ्ग्रेसलाई भोट हालिरहेको छु, तर शेरबहादुरको अनुहार हेर्न मन छैन। शेरबहादुर कहाँ कतिपटक गइसके, कुरै गर्दैन, कुरै सुन्दैन, तर म काङ्ग्रेस हुँ, शेरबहादुरको काङ्ग्रेस होइन, म काङ्ग्रेस हुँ भनेर उहाँले यहाँ अन्तर्वार्ता दिनुभयो। म 72 वर्षको भएँ, जुन दिन म यो सडकमा शेरबहादुर, प्रचण्ड र ओलीहरूलाई ल्याउन सक्दैन तबसम्म म आन्दोलन गरिरहन्छु, बरु यहीँ मर्छु भनेर बडो पीडादायी कुरा गर्नुभयो। उहाँहरू काङ्ग्रेस हुनुहुन्थ्यो, भोट हाल्नु भएको थियो र शेरबहादुर आज 16 रोपनी जग्गामा घर बनाएर आलिसान तरिकाले बसेका छन्। द्वन्द्वकालमा उहाँहरू मारिनुभयो, उहाँहरू पिटिनुभयो, काङ्ग्रेस भएकै कारण शेरबहादुरहरू यहाँ मस्ती गरिराखे। अनि आज बिहान एउटा त्यति बेलाको राज्य पीडितको फोन आयो संयोगले, माओवादी भएको कारण उहाँका दाँत भाँचिए, खुट्टा भाँचिए, सबै तोडफोड भए, सबै गए। अहिले उहाँ माओवादीलाई नै मुद्दा हाल्नु भएको छ, प्रचण्डलाई नै मुद्दा हाल्नु भएको छ माओवादी भएर। अब भनिदिनुहोस् त सर, प्रचण्ड आलिसान तरिकाले जीवन बिताइरहेछन्। प्रचण्डलाई चिन्ता होला, कुन बेला के हुन्छ भन्ने चिन्ता होला, तर उनलाई के लाउँ, के खाउँ, कसो गरौँ त्यो चिन्ता छैन। शेरबहादुर आनन्दले बसिरहेछन्, केपी ओली आनन्दले बसिरहेछन्। तर यिनैकै कारणले 10 वर्षको द्वन्द्वमा माओवादी पक्षबाट होस् अथवा राज्य पक्षबाट, एउटा गङ्गामायाको उदाहरण यहाँले दिनुभयो, पीडित भएका मान्छेहरू आज के खाऊ के लाऊ, हाम्रो त न्यायालयले फैसला गरेको छ पीडितले क्षतिपूर्ति दिऊ भनेर, त्यो पनि कार्यान्वयन गर्दैन सरकारले। यिनीहरू घर घरमा गएर भेटेका छन्, खाने पैसा छैन, पैसा देऊ भन्दा पनि दिएका छैनन्। यिनीहरूकै नाममा यी निर्दोष जनताले दुःख पाए। तर आज हाम्रो सुनिदिने को छ र भनेर माओवादी राज्यबाट पीडित भएको माओवादीले पनि मलाई फोन गरेको रेकर्ड मसँग छ सर। अर्को त मसँग यहीँ अन्तर्वार्तामा आएर रोई कराई गरेको अन्तर्वार्ता यहीँ छ। हामीलाई कसले सुन्छ र? न्यायालयले सुनेन, कार्यपालिकाले सुनेन, सांसदले सुनेन, प्रधानमन्त्रीले सुनेन, देउबाले सुनेन, ओलीले सुनेन, प्रचण्डले सुनेन, हाम्रो को छ र? यस्तो बिलौना छ राज्यको नागरिकको। तपाईँ के भन्नुहुन्छ सर? कहाँ हुनुहुन्छ? हामी कहाँ छौँ?
होइन, तपाईँले यो भनेका घटनाहरू हामीहरू सैकडौँ घटनाहरूलाई हामीले अहिले फेस गरिरहेका होइन, फेस गरिरहेका छौँ, हामीसँग आइरहेको छ।
यो उदाहरणको रूपमा भनिरहेको छु म।
तपाईँलाई म बताइदिन्छु, रोल्पा रुकुमतिरकै सांसद हुनुहुन्थ्यो, उहाँ चाहिँ नेता हुनुहुन्थ्यो, उहाँको नाम यदु गौतम, रुकुमको।
रुकुमको
उहाँलाई खोलामा ढुङ्गाले टाउको फुटाएर छेदविच्छेद बनाएर उहाँलाई मारियो,
एमालेको उम्मेदवार भएकै कारण
एमालेको उम्मेदवार भएकै कारणले। उहाँको अर्को कुनै दुश्मनी थिएन, कुनै दोष थिएन, उहाँले कुनै कसैको अपराध गरेको थियो भन्ने मेरो सूचना छैन, मसँग त्यो जानकारी छैन।
दोष थिएन
त्यो गरिएको पछाडि नेकपा एमाले उहाँलाई त्यो गरिएको त्यो व्यवहार भयो, यो अचाक्ली भयो भनेर के गरियो त भन्दा उहाँको श्रीमतीलाई सांसद बनाइयो, तीर्था गौतम।
तीर्थ गौतम।
आज तीर्था गौतमको नेकपा एमाले भित्रको पोजिसन के छ त? मैले नेकपा एमालेलाई सोध्छु, तिमी कार्यकर्ताको संरक्षण कति गर्छौ? कि तिमी बेविचारीबाट बजारमा गनाएका गन्दा भएका मानिसहरू मात्रै तिम्रो पार्टीको नेता हुन्, तिनीहरूलाई मात्रै सम्मान दिनुपर्ने हो? तपाईँले भनेका जस्ता पीडित त अहिले हजारौँ छन्। त्यसैले त भन्छु, यो
अनि यो देशमा नागरिक हुनु गल्ती हो सर।
देशमा ज्ञानेन्द्र शाहलाई क्रूर शासक निरङ्कुश भनिरहँदाखेरि ऊ एक्लै हात हल्लाएर भिडमा चाहिँ उनी हात उचाली उचालिकन उनी हिँड्न सक्ने, यो देशका जनताका नेता भनेका मान्छेहरू एक्लै हिँड्न मुटु काप्ने के हो त यो? मलाई अर्थ थाहा छैन। प्रचण्ड उनका हिजोका द्वन्द्वकालका पीडितहरूसँग एक्लै बसेर कुरा गर्न सक्छ नि सक्दैन, सकुशल फर्किन सक्छन्। नेकपा एमालेका कार्यकर्ताभित्रबाट खड्गौली हिँड्न सक्छ नि सक्दैनन्, शेरबहादुर काङ्ग्रेसीहरूबाट हिँड्न सक्छ नि सक्दैनन्, गगन थापा हिँड्न सक्छ
काङ्ग्रेसकै नेताले भन्न थालिसके शेरबहादुरको अनुहार हेर्नै मन छैन, अनि सर्वसाधारणलाई कस्तो होला?
ए। त्यसले गर्दाखेरि यो सम्पूर्ण घटनाको जिम्मेवार यो नेतृत्व पङ्क्ति हो नि, जसले आज यो देशलाई यो बर्बाद बनाएको छ। हो, त्यही कुरो त हामी आज भनिरहेका छौँ कि ए नालायक कुपुत्रहरू हो, तिमीहरूबाट यो देशले मुक्ति पाउनु पर्यो।
अनि को त सर विकल्पमा? राजा चाहिन्छ भन्ने शक्तिहरूको पनि हिजो देख्नुभयो, यसरी तितर बितर भइरहेछन्। पार्टीभित्र राम्रो काम गर्नुपर्छ र जनताको काम गर्नुपर्छ भन्नेहरू पहिल्यै राजनीतिक रूपमा सिद्धाइन्छन्, अनि कसले आएर गर्छ?
होइन, तपाईँले भन्नुभएको प्रश्न बडो गहन छ। यसको जवाफ दिनको लागिलाई हामीले पनि राजनीतिक रूपबाट उदाउनुपर्छ, जुन हाम्रो अहिले कल्पनामा छैनौँ। हामी राजनीतिक रूपबाट दलको रूपबाट उदाउन हामीहरूले खोजेका छैनौँ। हामी यो देशभित्र रहेका कानुन, विधि, संविधान जे जे बनाएका छन् तिनै चिजहरूलाई शिरोधार्य गरेर हामी विधि सम्मत रूपबाट लडाइँ लडिरहेका छौँ, कानुनी लडाइँ लडिरहेका छौँ, त्यो अन्तर्गतबाट गइरहेका छौँ, जनतालाई झकझगाइरहेका छौँ। तपाईँहरूसँग कुनै चिजहरू छ, त्यस्ता चिजहरू पनि दिनुहोस्, हामी लड्न तयार छौँ भनेर भनिरहेका छौँ। हामीले पब्लिकलाई आह्वान मात्रै गर्न सक्छौँ, पब्लिकसँग हामीहरूले हातेमालो गर्नको लागि जान सक्छौँ, तर राजनीतिक दलको रूपबाट हामी गयौँ भने हामी पनि उनीहरू जस्तै चोर भएर जीवन बिताउनुपर्छ। हामीहरू पनि त्यस्तै हुनुपर्दछ। हामीहरू पनि बेविचारीको गन्धबाट अछुटो रहन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले एक्लै अर्कालाई विश्वास गर्न सक्ने वातावरण नभएको हुनाले हामीहरू त्योभन्दा बाहिर रहन चाहेका छौँ।
तपाईँहरूले दुर्गा प्रसाईको आन्दोलनलाई साथ समर्थन गर्न त सक्नुहुन्थ्यो नि त। त्यो पार्टी पनि होइन, त्यो एउटा अभियान हो जसले उठाएका विषय जनताका जनजीविकासँग जोडिएका छन्।
होइन,
हरेक दिन उनी भ्रष्टाचारीहरूका फिल्म देखाइराखेका छन्, तपाईँ हामीले सोध्दै नसोचेका कुराहरू देखाइराखेका छन्। साथ समर्थन त हुनुपर्थ्यो नि,
दुर्गा प्रसाईको आन्दोलनलाई हामीहरूले पुरापुर साथ दिएर हामीहरूको यस संस्थाका संयोजक अध्यक्ष ध्रुवलाल श्रेष्ठले दुर्गा प्रसाईको कार्यक्रममा गएर भाषण गर्नुभयो, हामी पूर्ण एकबद्धता जनाउँदछौँ भनेर। हामीले उसलाई नगरेको होइन, उहाँहरू हामीसँग आउनुभयो, हामी उहाँहरूसँग गयौँ, हामी उहाँहरूसँग सहकार्यमा छौँ, त्यो कुरोमा अन्यथा छैन। तर एजेन्डा वाइजमा छौँ। उहाँले आफूलाई राजनीतिक रूपबाट उदाउँदै गरेको शक्तिको रूपबाट भन्दा हामी यो देश स्थितिबाट उदाउनु पर्दछ, विधिबाट आउनु पर्दछ, सिस्टमबाट आउनु पर्दछ, सही रूपबाट आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हो, त्यसमा हामीहरूको साथ छ, त्यसमा हामीहरूले उहाँहरूसँग पार्टिसिपेट गरेका छौँ, हामी गएका छौँ।
त्यसमा तपाईँहरूको साथ छ। अब जस्तो अघि हामीले गरेका समस्याको कुरा गर्दा यी समस्याको विरुद्ध लड्न पर्ने जरुरी छ, तपाईँले पनि त्यो मान्नुहुन्छ।
हो,
अब यो गठबन्धनमा केही दरार आएपछि अथवा माइनस प्रचण्ड भएपछि केही समस्याका समाधानका उपायहरू निस्किन्छन् भनेर यहाँले भनिराख्नु भएको छ नि। प्रचण्ड त समस्या झन् बल्झाउनेतिर लाग्यो भने के हुन्छ नि? यिनी त बन्दुक बोकेका, हतियार बोकेका शक्ति हुन्। हिजो पनि यिनले शान्ति प्रक्रियामा आइसकेपछि 83 सिट यिनले चुनावै नलडेर पाए, नदिने हो भने एमालेसँग बराबर नगर्ने हो भने बन्दुक बोकेर फेरि जङ्गल फर्किन्छु भनेर धम्की पनि दिए। अहिले पनि प्रचण्डले बेला बेलामा जनयुद्ध दुई गर्छु भन्ने जस्ता कुराहरू पनि गर्छन्। यदि प्रचण्डलाई सत्ताबाट बाहिर निकालियो भने त्यो देशका लागि शान्ति हुन्छ, समस्या समाधान हुन्छ
त्यति पर जानु पर्दैन, त्यसरी त्यति पर जानु पर्दैन। संसारमा यसरी द्वन्द्व भएर, यत्रो लडाइँ लडेर, यत्रो ऊ भएर गएका चिजहरूमा धेरै चिजहरू यस्तो छन्, सेफ ल्यान्डिङ गरिसकेपछि आइसकेपछि त्यो मान्छे फेरि फर्केर जङ्गल गएको घटना मलाई थाहा छैन,
भनेपछि प्रचण्ड कमजोर हुन्छ झन्।
होइन, अहिले उनी एक्लै हिँड्न सक्ने अवस्था छैन। उनको कार्यकर्ताबाट उनलाई राज्यका तर्फबाट थ्रेट होइन, उनी असुरक्षित छन् भने उनकै कार्यकर्ताबाट असुरक्षित होइन।
तर उनको हिम्मतलाई पनि त हेरौँ न सर।
हिम्मत
महरालाई पक्राउ गर्नका लागि गृहमन्त्रीलाई आदेश दिए, जो महरा नेकपा माओवादी केन्द्रको उपाध्यक्ष शक्तिशाली नै हुन्। अहिले उनी सत्ताबाट बाहिर होलान्, पार्टी सत्ताबाट नै बाहिर होलान्, तर महरा एउटा फ्याक्टर हुन्। जनयुद्ध हुनुमा अथवा रोल्पाबाट जनयुद्ध सुरु हुनुमा उनको योगदान छ। कालीबहादुर खाम जो त्यो लडाइँको कमान्डर, रामहरि श्रेष्ठ यहाँलाई राम्रैसँग थाहा छ, त्यो घटना यहाँले बुझ्नु भएको छ। 2065 साल भदौ 17 जसरी उनको हत्या गरियो त्यसमा कालीबहादुर खाम जोडिएका थिए। कालीबहादुर खाम कमान्डर हुन्, अहिलेसम्म माओवादीले संरक्षण गरेर राखिरहेको थियो, तर उनलाई पक्राउ गर्न पनि प्रचण्डको सहजता नै मान्नुपर्छ रवि लामिछाने गृहमन्त्री भइसकेपछि। यो कुरा पनि त हेरौँ न सर, उनले आफै भित्रका गलत मान्छेहरूलाई पटक पटक पक्राउ गर्नका लागि त खुल्ला भएका छन् त, सजिलो बनाइदिएका छन् त।
होइन, कृष्णबहादुर महरा नै मात्रै एउटा पात्र हुन् जो पटक पटक पक्राउ परे, तर वर्षमान पुन पक्राउ परेका होइन नि। सुनकाण्डमा वर्षमान पुन पनि ऊ भएका व्यक्ति त हुन् नि, होइन र? अनि जनार्दन शर्मा पक्राउ परेका होइनन् नि,
उनको पनि सीसीटीभी फुटेज त
सीसीटीभी फुटेज र अरू काण्डहरू त उनको पनि छ नि।
अब
पृथ्वीबहादुर शाहको 40 करोडको काण्ड त उनीसँग पनि जोडिएको घटना त हो नि। अनि यिनी त अर्कोपल्ट पनि पक्राउ पर्नु पर्यो भनेदेखि नेकपा माओवादीबाट कृष्णबहादुर महरै हो, अर्को पनि इस्युमा केहीमा पक्राउ पर्नु पर्यो भने उनी नै हुन्, होइन?
तर कालीबहादुर खाम पनि त पक्राउ पर्यो,
अब र कालीबहादुर खामको पक्राउको सम्बन्धमा अदालतले उनलाई मुद्दा हराएर आजभन्दा 2-4 वर्ष अगाडि नै उनलाई सजाय तोकिसकेको, उनी भागिरहेको अवस्था हो,
तर संरक्षण माओवादीले गरे तापनि अहिले पनि पक्राउ गर्नमा त सहज भूमिका त खेल
होइन? अब उनलाई पक्राउ गरेर लगेको छ, पक्राउ गरेर लगिसकेपछि पनि केही समय पछाडि अदालतको कुनै न कुनै भूमिकाबाट छुटाउन सक्छन्, डिजाइन हुनसक्छ, त्यो कुन ठुलो कुरो पऱ्यो।
डिजाइन हुनसक्छ यो।
भोलि उनी छुटिसकेपछि त अदालतको अध्याय पनि सिद्धियो, उनी त्यहाँबाट आउने थ्रेट पनि सिद्धियो। जसरी कृष्णबहादुर महरालाई केही दिन पछाडि स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि हाजिर जमानीमा छोडियो भनेर भन्यो, त्यस्तो भाषाहरू आउन सक्छ।
भने प्रचण्ड र रवि लामिछानेको जुन काम छ, जुन एक्सन ओरिएन्टेड भनेर प्रचार गरिरहेको छ, यहाँ खुसी हुनुहुन्न अहिलेको कामबाट?
अनि यो एक्सन ओरिएन्टेड होइन। केबाट एक्सन ओरिएन्टेड भन्नुभयो? एक्सन ओरिएन्टेड भनेको नेपाल प्रहरीकै कुनै मानिसले, कुनै अफिसरले प्रमोसनको सवालमा विद्रोह गर्नुभएको हुनुहुन्छ, मैले तिनको पनि त भाइ सुन्नु पर्यो।
रवि लामिछाने त लिस्ट सहित कनिष्ठलाई ल्याएर वरिष्ठ बनाइएको छ,
कनिष्ठलाई ल्याएर वरिष्ठ बनाइएको छ भनेर भनिएको छ, होइन?
कसैको चाहिँ
यदि यो देशमा इन्सपेक्टरबाट के अरे नियुक्ति भएको मान्छे देशको आइजिपीको लागि ढोका खुल्छ, 15-20 वर्ष अथवा 30 वर्षको दौरानमा ऊ आइजिपी हुनको लागि क्यापेबल हुन्छ भने असाईबाट गएको मान्छे डिएसपी एसपीसम्म हुन किन सक्दैन?
सिपाहीबाट गएकै मान्छे पनि हुनसक्छ नि उस्तै परे त।
उसले पर्दाखेरि त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरूबाट हेर्दाखेरि अहिले यो कुनै उयोहरू चाहिँ स्टन्ट गरिएको मात्रै हो। यसलाई पक्रे, उसलाई पक्रे, यहाँ गरे, त्यहाँ गरे, यो केही पनि होइन।
तर यो सुन्न तयार छैनन् मान्छेहरू।
होइन, सुन्न तयार त त्यतिखेरसम्म छैनन् जति बेरसम्म वास्तविकता आउँदैन, जति बेरसम्म वास्तविकता आउँदैन।
वास्तविकता के हो र कहिले आउँछ त?
यो निकाल्नको लागि अलिकति समय लाग्छ। हामीहरू पनि हाम्रो तर्फबाट प्रयासरत छौँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही वास्तविकता अथवा यही सहकारी काण्डले नै सकाउने हो।
होइन, अरूले लगाइदिएको सहकारी काण्ड होइन नि, काण्ड त उहाँहरूकै हो नि, पैसा लिएको हो भने उहाँहरूले हो,
तर अरू पार्टीका पनि छन् रे नि त यसरी सहकारी ठग्ने।
अनि निकाल्ने भइगयो नि। हामी त स्वागत गर्छौँ त। अपराधी एक एक नाङ्गेझार बनाइदेऊ न भनेर भनेको हो मन्त्रालय, गृह मन्त्रालय तपाईँसँग
अब जीबी राई आकाश पाताल जहाँ भए पनि पक्राउ गर्छु भन्नुभएको रवि लामिछानेले धेरै दिन भइसक्यो। यहाँ केही सेटिङ छ? जीबी राई त मलेसियाको सरकारको के सुविधा लिएर बसेका कारण उहाँलाई पक्राउ गर्न नसकेको भनेर सञ्चार माध्यममा आयो। रविले आकाश पाताल जहाँ भए पनि ल्याउँछु भनिरहेछन्, मलेसियामा छन् भन्ने पनि थाहा छ। अहिले त विश्वको जुनसुकै ठाउँमा भएको मान्छे पनि पक्राउ गरेर ल्याउन सक्ने अवस्था छ नि, किन चाहिँ त्यहाँनिर ढिलाइ भइरहेछ?
होइन। त्यो समाचार सत्य हो कि होइन? जुन बेलामा मलेसिया यिनी गएको बेलामा रवि लामिछानेले जीबी राईलाई भेटेको भन्ने समाचार आएको थियो, त्यो सत्य हो कि होइन?
आयो
सत्य हो भने उनी लायक हुन् कि नालायक हुन्, प्रश्न ती छ नि।
भने उनीहरूले लुका हुन् भन्ने अर्थ हो।
होइन, अर्थ मैले लाउनु परेन, उनीसँग खिचिएको फोटो सही हो या होइन, अरूलाई किन सोध्ने?
अनि उनी त भन्दैछन् त, आकाशमा गए पनि, जमिन मुनि गए पनि, पानीमा गए पनि, जहाँ गए पनि ल्याउँछु। यो के हो? स्टन्ट हो?
होइन, यो यस्ता स्टन्ट उनले उसमा टुँडी खेलमा यी नेताहरूलाई घुमी घुमिकन चाहिँ नाकको डाँडी भाँच्छु भने जस्तै हो।
तर हिजो उहाँले विशेष पत्रकार सम्मेलन गरेर केटी मान्छेलाई हेर्ने केटाहरूलाई पनि पक्राउ गर्ने, यो नयाँ सुन्यो है, यो गृहमन्त्रीले वैशाख 1 गतेदेखि नयाँ सुरक्षा योजना ल्याउनु भएको छ भनेर जहाँ पायो त्यहीँ रक्सी खानेहरूलाई पनि गृहमन्त्रीले गर्ने यही हो, केटी हेर्ने केटाहरूलाई कारवाही गर्ने। यो भिडियो नै आएको छ कि उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएको छ। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, उहाँले यस्तै यस्तै चाहिँ अन्टसन्ट कुरा होइन, उहाँले गर्ने के, चौकीको हवलदारले अथवा असाईले गर्ने के हो भन्ने कुराको काम छुट्याउन सकेको छुइनँ मैले।
होइन, अहिले गर्ने यो हो कि के हो?
यो देशको गृहमन्त्रीको कर्तव्य के अनि चौकीको उसमा बस्नेको कर्तव्य के?
एउटै एउटै देखिन थाल्यो।
तपाईँ हरेक नागरिकको जीवधनको सुरक्षा गरिदिनुहोस् न, त्यो अन्तर्गत हरेक केटी सुरक्षित भइहाल्छ नि। हरेक चेलीबेटीलाई आफ्नो दिदीबहिनीको सरहको शिक्षा लागू गरिदिनुहोस् न, सम्मानको व्यवस्था सुरु गरिदिनुहोस् न। तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि शोभा पाठक गीत गाइरहनु भएको हुन्छ, होहल्ला गरिरहनु हुन्छ, किन नगर्ने, गरिदिनुहोस् न।
भने गफ,
जाहेरी दर्ता भएन भन्नुभएको हुन्छ,
यो गफ मात्रै भयो।
होइन? जाहेरी दर्ता भएन भनेर शोभा पाठकले प्रेस कन्फरेन्समा बोलिरहनु भएको हुन्छ, किन गर्नुहुन्न?
अब यो गठबन्धनको लामो भविष्य देखिएन है।
छैन, मलाई त लाग्दैन।
अनि तपाईँले भनेको कुरामा अहिले शेखर कोइरालाको कुरा पनि त्यही लाइनबाट, शङ्कर पोखरेलको कुरा पनि त्यही लाइनबाट, भित्रभित्र केपी र शेखरको कुरा भइरहेको कुरा, यतातिर प्रचण्ड र देउबाको कुरा भइरहेको कुरा, देउबा चाहिँ प्रचण्डसँग नजिक, शेखर चाहिँ केपीसँग नजिक हो। कोशीको सरकारमा पनि त्यही देखियो। भने काङ्ग्रेस फुट्ने हो कि काङ्ग्रेस सग्लो काङ्ग्रेस चाहिँ केपी ओलीसँग गठबन्धन गर्ने हो त?
होइन, काङ्ग्रेस कहिले पनि जुटेको छैन। म काङ्ग्रेस जुटेको छ भन्ने कुरोलाई कहिले पनि राख्दिनँ। तपाईँले भन्नुभयो कोशी भन्नुभयो, कोशी पनि फुटेको काङ्ग्रेसबाट प्राप्त भएको मुख्यमन्त्री हो नि, होइन र?
हो हो,
होइन, त्यो जो मुख्यमन्त्री हुनुभएको हुन्छ, लास्ट बेन्चमा बस्ने मुख्यमन्त्री भयो, फर्स्ट बेन्चमा बस्ने खरदार भयो भनेर हँसी मजाक गर्ने पात्र आफैमा त्यति भनिरहेका व्यक्तिले स्कुलमा गएर कार्यक्रम उद्घाटन गर्नु त्योभन्दा बढ्ता खिल्ली के हुन्थ्यो, होइन?
केदार कार्की
ती विद्यार्थीहरूलाई तिमीहरू किन फर्स्ट बेन्चमा बसेर पढ्छौ, तिनीहरू किन गर्छौ भनेर मजाक उडाइरहने तिनै मुख्यमन्त्रीलाई त्यहाँ पटक पटक अर्को व्यक्ति काङ्ग्रेसका तर्फबाट आधिकारिक उम्मेदवार भइरहेका मान्छेले बहुमत सिद्ध गर्न नसकेर विदा गरेको अवस्थामा केदार कार्कीहरूको भूमिका थिएन र? अनि त्यसै खड्ग ओलीसँग उहाँको सम्झौता भएको हो र? मलाई त लाग्दैन,
भनेपछि त्यति बेलै भएको छ केन्द्र सरकारमा गठबन्धन गर्ने सम्झौता।
होइन? अनि अहिले उहाँहरूको बिचमा केन्द्रीय सरकारको गठबन्धनको लागिलाई शेरबहादुर देउबाको सामुन्यमा आफू भ्रष्टाचारका सिलसिलामा परिवारहरू डामिने कि नडामिने भनेर, जोगाउने कि नजोगाउने भन्नेका लागिलाई त कहीँ न कहीँ खड्ग ओलीसँग अब सम्झौता नगरिकन उहाँ उसँगबाट त जोगिनेवाला त हुनुहुन्न अब,
तर प्रचण्डसँगको भेटघाट के हो त?
होइन? प्रचण्डसँगको एउटा कहीँ न कहीँ रवि लामिछानेलाई प्रभावमा पार्नको लागिलाई कुनै न कुनै कसरत हो कि भन्ने लाग्छ, त्यति मात्रै,
भनेको मतलब आफ्नो परिवारमाथि केही गिद्धे नजर नलागोस्, गठबन्धनको होइन।
कुनै नलागोस् कुनै, होइन? मलाई लाग्दैन उहाँको गठबन्धनमा यति गरेर पनि उहाँ त्यही गठबन्धनमा प्रचण्डसँग भुल्नुभयो भने उहाँलाई नेपालको आजको इतिहासले नालायक नेतृत्व भनेर थुक्नेछ।
अब यतातिर चाहिँ गगन थापाले काङ्ग्रेसलाई खोज्दै चाहिँ सरकार आउँछ भन्नु, शेखर कोइरालाले काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भन्नु र केपी ओलीसँग पटक पटक वार्ता भइरहेछ, एमाले र काङ्ग्रेस नमिली सुखै छैन भन्नुले कहिलेसम्म चाहिँ यो सम्भावना देख्नुहुन्छ यहाँले?
बजेट अगाडिसम्म आइहाल्छ कि
बजेट अगाडिसम्म
बढीमा बजेट
त्यति बेलासम्म चाहिँ यो तहस नहस भइसक्छ।
हुनुपर्छ, त्योभन्दा पर जाँदैन,
यो एमाले पनि तयार हो यसमा।
होइन? एमाले के को साइड हेरेर बस्ने? 84 भन्दा अगाडि चुनाव छैन,
तर एउटा गजबको कुरा छ नि, यी दुईटामा चाहिँ कसको नेतृत्वमा चुनाव हुने भन्ने विषयमा कुरा मिल्दैन अरे के।
होइन? जोसुकै बनोस् न,
यिनीहरूमा त्यही कुराले इगो राख्छ।
होइन? यसमा जस्तो शेरबहादुर देउपाले यदि खड्ग ओलीलाई नेतृत्व दिन्न भनेर शेरबहादुर देउपाले भन्ने हो भने मानिलिनुहोस् एकैछिनको लागि, शेरबहादुर देउपाले खड्ग ओलीको नेतृत्व दिन्न भनेर भने नि भोलि उनी तयार भएर बस्नुपर्छ, उनीमाथि आइपर्ने जस्तो सुकै अवस्था पनि, होइन? र यो मास कतै डाइभर्ट भएर यदि भोलि अर्को तर्फबाट यहाँ त कस्तो देखिन्छ भने राजतन्त्र भनौँ ज्ञानेन्द्र शाह, गणतन्त्र भनौँ भने प्रचण्ड, बाँकी त गौण छन्,
बाँकी त जोकर जस्ता भए होइन,
यी त तासका जोकर मात्रै हुन्। अनि प्रचण्ड नै ज्ञानेन्द्रसँग गएर सम्झौता गरेका भोलिपल्ट यिनीहरू कहाँ पुग्छन्? क्वेसन त यो पनि बाँकी छ नि।
यिनीहरू सडकमै रुवाबासी हुनेवाला छ।
त्यसले गर्दाखेरि जसले जेसुकै भनोस्, 61-62 को आन्दोलनमा पछिल्लो शक्तिको सङ्घर्षमा आएको त माओवादीकै यिनै श्रमजीवीहरू हुन् नि,
भनेपछि प्रचण्डको उथलपुथल भने त नारायण हिटीतर्फ पनि हुनसक्छ होइन,
हुनसक्छ, त्यो पनि असम्भव लाग्दैन,
त्यो उथलपुथल पनि सम्भव छ।
सम्भव छ। आखिरी अन्तिममा गएर राजाको विषयमा जनताले नै अनुमोदन गरे, मैले जोगाउन सकिनँ, तपाईँहरूलाई पटक पटक सम्झाउन खोजेँ, मिलेन, तपाईँहरूले सधैँभरि धोका मात्रै दिनुभयो, ल भइगयो त म यतैतिर सम्झौता गरेँ भनेका भोलिपल्ट बाई बाई गरे भने यी दुईटा फेरि उठ्न कहिले पनि सक्दैनन्।
अब यो खतराका बीच कम्युनिस्टहरू एक ठाउँमा आउने कतिको सम्भावना देख्नुहुन्छ नि?
हो,
जस्तो प्रचण्डले त माओवादी पार्टीलाई एमालेसँग विलय गराएर छोरीलाई चाहिँ महासचिवको ग्यारेन्टी गरिदिनका लागि र केपी ओलीलाई प्रधानमन्त्री बनाएर आफू राष्ट्रपति पदका लागि चाहिँ केपीसँग प्रस्ताव राखेको भन्ने पनि सुनियो कि त्यो सम्भावना छैन?
म देख्दिनँ कम्युनिस्ट होइन होइन, उनले प्रस्ताव त आफ्नो लोभी पापी रूपबाट राख्नको लागिलाई हरेक नेताहरूले आफ्नो परिवारमा सेन्ट्रलाइज गर्न, केन्द्रीकृत गर्न अथवा राज्य सत्ता क्याप्चर गर्न प्रयास त जरुर गर्छन्, त्यो सामान्य कुरो हो। अब खड्ग ओलीले अहिले चाहिँ पार्टीबाट लिखितम गरेर उनलाई त्यो दिन्छु भनेर भन्नेकै लागिलाई जवाफ दिएको हो कि जस्तो लाग्छ। म अझै 20 वर्ष यो स्वस्थ छु, म अझै यो काम गर्न सक्छु, म तन्दुरुस्त छु, 20 वर्षसम्म मलाई केही हुनेवाला छैन भनेर सायद त्यही जवाफ दिएको हो कि होइन, त्यसलाई त्यो जवाफ हो कि भन्ने बुझिन्छ।
अब यसरी बुझ्नु पर्यो होइन त। अब अरू केही थियो यहाँले त्यो
होइन, मलाई लाग्दैन। मलाई अहिले प्रचण्डलाई नेतृत्व दिएर किन हिजो धोका खाएर खड्ग ओली त्यो ठाउँमा पुग्या हुन् नि, नभए आज काङ्ग्रेस यो अवस्था त हुँदैन थियो, मैले देख्दिनँ।
भने यो सम्भावना छैन। अब म अन्तिममा छु। इलामको चुनावलाई कसरी हेर्नु भएको छ? त्यहाँ कसको पल्ला भारी हुने देख्नुहुन्छ? काङ्ग्रेसले बडो कष्टका साथ उम्मेदवार चयन गरेको छ देउबाको दबाबमा, सबै एकमत भएको छैन, हुन त कहिले पो जुट्या छ र यहाँले भने जस्तो। सुभाष नेम्बाङका छोरा उत्रिएका छन्, मिलन लिम्बू माओवादी छोडेर रासोपाबाट उत्रिएका छन्, राप्रपाको पनि छ, पहिचानका पनि छन्। यहाँले कसको सम्भावना देख्नुहुन्छ? अहिले मैले कुरा गरिरहँदा झलनाथ खनालले त उनको पार्टीले जित्ने ठोकुवा नै गरेका छन्,
अहिलेसम्मको सरसर होइन, ठोकुवा त मलाई लाग्छ स्वतन्त्रमा उठेका व्यक्तिले पनि ठोकुवै गर्छन्। कम्तीमा स्वतन्त्र भन्दा झलनाथको पार्टी छ है, मान्यता नपाएको भए पनि पार्टी छ भन्ने कुरोसम्म छ। राष्ट्रिय पार्टी चाहिँ मान्यता पाएन झलनाथ खनालजीहरूको पार्टीले, तर पार्टी त छ है भनेर देखाउन त पाएको छन्। उनी आफै कहिलेकाहीँ एमाले भइसकेका छन्, कहिलेकाहीँ बाहिर छन्, फरक यति मात्रै हो। अब रह्यो सुभाष नेम्बाङको छोरा स्थानीय त्यहाँको राजनीतिक कर्मीको हिसाबले बाउदेखिको पालादेखि एउटा उसमा आएका व्यक्ति हुन्। हिजो 5 दलीय गठबन्धन काङ्ग्रेसदेखि लिएर गएर सबै शक्तिहरू, माओवादीहरू अथवा झलनाथ खनालजी पनि आफू त्यही ठाउँबाट चुनाव हारेर आएको एक वर्ष पुगेको मात्रै छ, खासै धेरै समय भएको छैन। उहाँ पनि त्यहीँबाट विरक्तिएर हिँडेको अवस्थामा थोरै भोटले मात्रै भए पनि सुभाष नेम्बाङले चुनाव जितेर आउनुभएको। अब दुर्भाग्य उहाँको अल्पायुमै उहाँ मृत्यु हुनु पुग्नुभयो। त्यसका कारणले पनि केही न केही सहानुभूतिको भोट उहाँको छोरामा प्लस हुन्छ, होइन, प्लस हुन्छ।
उहाँले जित्ने सम्भावना छ
अब जानुहोस् तपाईँ, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट चाहिँ के हो त भन्दा उहाँले नोमिनेसनको लागिलाई जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले डिक्लेयर गरेका थिएन त्यति बेरसम्म उहाँ नेकपा माओवादीको कार्यकर्ता हो।
कार्यकर्ता,
अनि नेकपा माओवादीको कार्यकर्तालाई 2 घन्टाभित्रमा प्रशिक्षित गरेर घन्टा बजाउँदै गएको उम्मेदवारले रातमरात त्यस्तो ठुलो तरक्की गर्छ इलाम जस्तो ठाउँमा जहाँ धेरै शहीद मारिनु भएको छ, चाहे रत्नकुमार बान्तवा हुनुहोस्, धेरै व्यक्तिहरू त्यहाँ राजनीतिक रूपबाट जन्म दिएको छ। ती व्यक्तिहरूमा झलनाथ खनाल किन नहुन्, सुभाष नेम्बाङ किन नहुन्, आखिर त्यहाँभित्र कम्युनिस्टको गढ त छ नि। त्यो स्थितिबाट हेर्दाखेरि मलाई कता कता लाग्छ त्यो स्थितिमा सुभाष नेम्बाङको छोराको नि पल्लाभारी बढी छ कि, उनी पनि अगाडि छन् कि भन्न सकिँदैन। तर त्यति हुँदा हुँदै पनि त्यहाँ एउटा ठुलो रोल चाहिँ किराँत धर्मगुरुको रहन्छ, जसको महत्त्वपूर्ण भूमिका त्यहाँ रहन्छ। उहाँको अन्तिममा आशीर्वाद जसले लिन्छ यी दुईमा उसले लिएर जान्छ, उसले लिएर जान्छ।
त्यसैले नै पल्ला भारी गर्छ। अब त्यो चुनावको चर्चा गरिरहँदा अब त्यहाँ कसले पल्ला भारी गर्छ त्यो त हेर्न बाँकी नै छ। कतिपयले यही चुनावकै दौरानसम्म मात्रै हो, त्यसपछि काङ्ग्रेस एमाले गठबन्धन बन्छ भनिरहेछन्, त्यो सम्भावना चाहिँ छैन है।
होइन, मैले तपाईँलाई अघि भने वैशाख, यही चुनाव वैशाख 15 भनेर भने मैले, जेठ 15 हो, वैशाख 15 को यो चुनावसम्म यो कुरोलाई अलि तितर बितर गर्न दिँदैनन्।
यो चुनाव होइन, बजेट त जेठ 15 भयो
मलाई लाग्छ अलिकति गरमा गरम आजदेखि नोमिनेसन गरिसकेपछि भोलि पर्सिदेखि गरमा गरम सुरु हुन्छ, त्यो चाहिँ अवश्य हुन्छ।
भने चुनाव लगत्तै चाहिँ सरकार ढाल्ने खेल सुरु हुन्छ। ल ठिक छ। त्यसो भए काङ्ग्रेसले अहिले बन्धक बनाएको संसद जस्तो विश्वप्रकाश शर्माले कोर टिम, पुवर टिम, त्यसपछि आएर डोर टिम भनेर व्यङ्ग्यात्मक रूपमा पनि भने, अहिले उनीहरूले एउटा संसदीय समिति नहुँदासम्म रविलाई जवाब पनि नदिने कुरा दिन नदिने, रोस्टरमै जान नदिने भनिरहेछन्, उनी जवाब दिन खोजिरहेछन्। त्यो चाहिँ कसरी सेफ ल्यान्डिङ हुन्छ त?
होइन, काङ्ग्रेसभित्रका यति धेरै फटाइ र यति धेरै अपराध छन्, त्यो कुरो संसदभित्रबाट अर्कोले बोलिदिन्छ कि भनेर आतङ्कित भएका न हुन्, अर्को त होइन नि।
अब राजीनामा उनले नदिने,
काङ्ग्रेस प्योर पार्टी हो र जसले काङ्ग्रेस बनाइदियो, जसले काङ्ग्रेसलाई राजनीतिमा ठुलो हाबी गराइदियो, त्यो मान्छेले रोएर, पार्टी अध्यक्षले रोएर हिँडेको काङ्ग्रेस हो नि।
अनि त्यहाँ अहिले सधैँ कार्यकर्ता छन् होइन।
भनेपछि सेफ ल्यान्डिङ के त यो?
सेफ ल्यान्डिङ त रवि लामिछानेले संसदमा जवाब दिन पाउनै पर्छ, उसले जवाब दिनै पर्छ। संसद काङ्ग्रेसको मात्रै हो र प्रतिनिधि पात्र पो यिनीहरू हुन् त। हरेक नागरिकले संसदमा के भयो भन्ने कुराको सूचना त उनीहरूले पाउनु पर्यो
रविले जवाब दिएपछि निष्कर्ष निस्कन्छ, त्यहाँनिर संसदीय समिति बन्नुपर्छ कि पर्दैन, अथवा उनका प्रमाणका बारेमा छलफल हुनुपर्छ कि पर्दैन।
होइन। संसदीय समितिको अहिलेसम्म काम भएको कुरो के छ? कुनै एउटा काम संसदीय समितिबाट भएको दिनुहोस् न मलाई।
भनेपछि के त रवि लामिछाने यदि साँच्चीकै त्यसमा जोडिएका रहेछन् भने यसको निकास के त?
होइन,
अब राजीनामा पनि नदिने, समिति पनि नबनाउने हो भने निकास के?
कुनै योभन्दा अगाडि जनार्दन शर्माले राजीनामा दिनुभयो, दुई दिन पछाडि त फर्किनुभयो, राजीनामा दिनुभयो, दुई दिन पछाडि फर्किनुभयो।
दिनुभयो फेरि फर्किनुभयो
समिति चाहिएन नि, केही अध्याय चाहिएन। यस्ता घटना यो पहिलो हो र मदन भण्डारीको हत्या भइरहँदाखेरि शेरबहादुर देउवाको राजीनामा मागिएको थिएन, संसद गरिएको थिएन, महिनौ दिन बन्द भएको थिएन। अनि एउटा बिचमा सेसन चलिरहेको बेलामा नेकपा एमाले काङ्ग्रेसको अधिवेशनै पुरै कोल्याप्स गरेको होइन। त्यो इतिहास नेपालको संसदीय राजनीतिमा छैन।
भने निकास के त अब यहाँनिर?
होइन, उहाँले आफ्ना कुरा राख्नुहुन्छ, उहाँ मन्त्रीबाट उहाँले राजीनामा दिनुभयो, आफ्नो स्वविवेकले आफ्नो इज्जतले राजीनामा दिनुभयो, त्यो ठिकै हो। दाग लागेको हुनाले रवि लामिछाने नै गृहमन्त्री नभएर त्यो पार्टीले अर्को व्यक्ति जन्माउनु पर्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने भर्सेस रवि लामिछाने नै हो, अर्को व्यक्ति छैन। त्यसैले त्यहाँ अर्को विकल्प निक्लिँदैन। रवि लामिछाने नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी नै छैन,
रवि लामिछाने छैनन् भने पार्टी नै छैन
छैन, पार्टी नै छैन। त्यसैले गर्दाखेरि त्यहाँभित्रको विकल्प छैन। तर आज रवि लामिछाने नभएर अर्को व्यक्ति थियो भनेदेखि ढाका कुमार श्रेष्ठ भइहाल्थे।
भनेपछि यो संसदबाट निकास निस्किनेवाला छैन, गठबन्धन फेर्नै पर्छ,
निस्किँदैन, निस्किँदैन। होइन, यो अपराधको श्रृङ्खला हो। एउटा, दुईटा, तिनवटा, चारवटा, हामीले अझै यस्ता अपराधीहरू कति दिनौँ सुन्न बाँकी नै छ, आउँदै जान्छ, बाँकी नै छ।
अझ बाँकी नै छ।
यो निरन्तरता हो, यो कन्टिन्युस हो।
तर कहिलेसम्म त?
यिनै बेइमानहरूले शासन गरुन्जेलीसम्म
तर यी बेमानलाई शासनबाट कसरी फाल्ने?
हो। त्यो फेल्नका लागि एउटा देशभक्त शक्तिहरूको एउटा युनिटिफिकेसनको जरुरी छ। तपाईँहरू युनिटी होइदिनुहोस्, हामी पछाडि बसेर सहयोग गर्न तयार छौँ।
नत्र सम्भव छैन।
छैन, यिनै चोरहरू हुन्, यिनै फटाहरू हुन्, यिनै लङ्गठहरू हुन्, यिनै नालायकहरू हुन्। देश त यिनीहरूकै हातमा छ नि, होइन र?
अब बिउजिने बेला भइसक्यो।
हो, ढिला हुन लाग्यो, अब ढिला हुन लाग्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।